नगर्नुहोस् भनेर।
बिल्कुल गलत। तपाईँलाई दुईटा कुरा,
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले जुन जुन नियुक्ति गर्नुभयो भदौदेखि अहिलेसम्मको कुरा गर्नु है, अब तपाईँलाई थाहा छ उहाँ प्रधानमन्त्री हुँदासम्म 4.5 महिनासम्मको सबै नियुक्तिहरू बदर गर्दै सरकारले। अब तपाईँहरूसँग विकल्प के छ भन्नुहोस् है?
तपाईँलाई मैले पहिला दुईटा कुरा सच्याउन चाहन्छु। अघि पहिलो चाहिँ एउटा सरकार काम चलाउ हुने भनेको निर्वाचनको मिति घोषणा भएर संसारभरि संसदीय व्यवस्थामा हुँदैन। तपाईँको प्रश्न अनुसार निर्वाचनको मिति घोषणा भइसकेको थियो, त्यसकारण त्यो सरकार काम चलाउ थियो। पहिलो कुरो यो गलत। दोस्रो कुरा, तपाईँको सरकारले गरेको कुनै पनि निर्णय आचार संहिता भएको बेलामा पनि निर्णय गर्दै गर्दा निर्वाचन आयोगको सहमति बेगर भएको निर्णय कुनै थिएन। मलाई अमुक यो निर्णय निर्वाचन आयोगको सहमति बेगर भएको थियो भनेर तपाईँले भनिदिनु भयो, मलाई पनि सजिलो हुन्छ।
होइन, निर्वाचन आयोगसँग प्रधानमन्त्रीले सहमति लिनुभएको थियो होला विभिन्न नियुक्तिमा, तर मेरो भनाइ के भन्दाखेरि सुन्नुहोस् विश्वप्रकाश शर्माजी, पछिल्लो समय एउटा तर्क नेपाली राजनीति बजारमा सुरु भएको छ।
होइन, अघि तपाईँले बोल्दै गर्दा सहमति नै लिनुभएको थिएन भन्दै हुनुहुन्थ्यो।
विगतमा पनि त तपाईँले हेर्नु भएको छ, नजिरहरू त तपाईँ अध्ययनशील नेता पनि हो, एउटा सरकारले गरेको निर्णय अर्को सरकारले उल्टाएका उदाहरणहरू त छ नि हाम्रो सामु, छैन र?
निश्चय नै छ ऋषि धमलाजी, तपाईँको एउटा सरकारले गरेको जुन निर्णय हुन्छ त्यो गर्दै गर्दाखेरि निश्चित विधि प्रक्रिया कानुन बमोजिम निर्णयहरू गरिएको हुन्छ र हुनुपर्छ र त्यो निर्णयलाई बदर गर्दै गर्दा निश्चित विधिलाई प्रक्रियालाई कानुनलाई ख्यालमा राखेर गर्नुपर्छ। एउटै निर्णयको आधारमा यी सबै नियुक्ति भएका होइनन् र एउटै निर्णयको आधारमा तपाईँ जस्तो अध्ययनशील पत्रकार साथी के कुरो जान्नुहुन्छ भने एउटै निर्णयको आधारमा यी बदरहरू गर्न पाइँदैनन्। तपाईँले मलाई भन्न सक्नुहुन्छ कुन कुन ठाउँमा निर्णय गर्दै गर्दाखेरि कुन कुन कानुनी प्रक्रिया पुरा गरेर सरकारले भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। जम्मा के भन्नुहुन्छ भने सरकारले हुकुम प्रमाङ्गीको जस्तो गरेर एक निर्णयमा तपाईँले सरकारले उल्टा
एक लौटी निर्णय गरिदियो नि त सरकारले, एकै पटक सबै निर्णय बदर गरिदियो सरकारले।
हो। त्यसकारणले गर्दा त्यहाँनिर
यो त शक्तिशाली सरकार हो नि त, केपी शर्मा ओलीको नेतृत्व सरकार त।
प्रश्न शक्तिशाली भनेर रेस्लिङ खेल्ने हो र? प्रश्न त शक्तिशालीले त कानुनको संरक्षण गर्ने हो, विवेकको आधारमा चल्ने हो, विधिको आधारमा चल्ने हो, हरेक निर्णयले विश्वास आर्जन गर्ने हो नि त। तपाईँले रेस्लिङको हो र यो खेला शक्तिशाली भनेर। त्यसकारणले यसलाई कसरी हेरौँ भने कुन सरकारले निर्णय गर्यो, कुन सरकारले खारेज गर्यो त्यो पनि नहेरौँ, कुन सरकारले निर्णय गर्दै गर्दा को व्यक्ति गर्यो को व्यक्ति हटायो त्यो पनि नहेरौँ। तर गर्नेले निर्णय गरेर नियुक्त गर्दै गर्दा विधि र कानुनको प्रक्रिया अनुसार गरेको थियो कि थिएन र हटाउनेले विधि र कानुनको प्रक्रिया पालना गर्यो कि गरेन, ऋषि धमलाजी त्यसरी हेर्नु पर्यो।
तर तपाईँलाई थाहा छ किनभने 2048 सालदेखि अहिलेसम्मको हामीसँग प्रमाणहरू पनि छ, आधारहरू पनि छ, तथ्याङ्कहरू पनि छ।
शक्तिशाली हो भनेर हुन्छ ऋषिजी?
विश्वप्रकाश शर्मा चाहिँ तपाईँले हेर्नु भएको छ, किनभने तपाईँ पत्रकारिताबाट राजनीतिमा सफल भएको व्यक्ति पनि हो। गिरिजाप्रसाद कोइरालाले पनि विगतको कुरा गर्नुहुन्छ भने तपाईँलाई थाहा छ, राम्रोसँग हेर्नु भएको छ तपाईँले, मनमोहन अधिकारीले गरेका कतिपय निर्णयहरू शेरबहादुर देउवाको 53 सालमा बनेको सरकारले पनि उल्टाएको थियो नि त।
म अध्ययनको क्रममा छु। होइन, निश्चित कुनै निर्णय उल्टाउन पाइन्न, निश्चित कुनै नियुक्ति बदर गर्न पाइन्न, मैले तपाईँलाई भनिरहेको छुइनँ।
त्यसो भए अहिले जे निर्णय गरेको छ त्यसमा तपाईँहरूको आपत्ति केमा त, ठ्याक्कै भन्नुहोस् न त।
होइन, ठ्याक्कै भन्दै गर्दा तपाईँलाई भन्छु म कि एउटा सरकारले निर्णय गर्दै गर्दा तत्कालीन सरकार पनि सरकार, यो सरकार पनि सरकार, एउटा सडकमा हिँडिरहेको एउटा बुद्धिजीवी या कहीँ बसेर अनुसन्धान गरिरहेको व्यक्तित्वलाई ल्याएर कुनै निश्चित जिम्मेवारीमा सरकारले राख्यो नि त। त्यो सरकार कसको सरकार थियो भन्दा नेपाल सरकार हो नि त। प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यो अलग कुरा हो नि त। तर सरकारले निर्णय गरेर तिमीलाई अमुक ठाउँमा 2 वर्षलाई, तिमीलाई 4 वर्षलाई, तिमीलाई यो प्रक्रिया बमोजिम भन्ने निर्णय गर्दै गर्दा प्रक्रियाले गर्ने अनि हटाउँदै गर्दाखेरि कुनै प्रक्रिया पालना गर्नु नपर्ने, एक झड्कामा निर्णय गरिदिने
के प्रक्रिया पालना गर्नुपर्छ विश्वप्रकाश शर्माजी सरकारले निर्णय बदर गर्नको लागि?
होइन। नियुक्ति गर्दै निर्णय गर्दै गर्दा ऋषि धमलाजी तपाईँलाई म बताउँ, निर्णय गर्दै गर्दा मान्ने कुनै प्राधिकरण या कुनै परिषद कुनै संस्थान छ भने त्यसमा सरकारले ठाडै नियुक्ति गर्ने होइन। त्यस सम्बन्धी त्यो कुराको लागि टिप्पणी उठेर आउँछ, सिफारिस भएर आउँछ, त्यसको प्रक्रिया हुन्छ अनि मन्त्री परिषदमा पुग्छ, त्यसपछि त्यो निर्णय हुन्छ। यो अलग अलग मितिमा भएका सुन्नुहोस् निर्णयहरू
तर सरकारले त एउटै मन्त्री परिषदको बैठकबाट हिजो गरिदिएको छ नि त, सबै गरिदिएको छ नि त।
हो। त्यसैले तपाईँ के भन्दै, तपाईँले त्यो अहिले सरकारले एकै झट्कामा निर्णय गरेकोलाई तपाईँ ठिक भन्दै हुनुहुन्छ कि बेठिक भन्दै हुनुहुन्छ?
होइन, तपाईँको भनाइ मैले बुझ्न खोजेको।
मेरो भनाइ त मैले भने त, मेरो भनाइ के भने कुनै पनि ठाउँमा कहीँ 2 वर्ष नियुक्ति होला, कहीँ 4 वर्ष होला, संस्थानको पनि नियम हुन्छ, बोर्डको नियम हुन्छ, प्राधिकरणको नियम हुन्छ, परिषदको नियम हुन्छ। ती फरक फरक ठाउँमा फरक फरक नियमभित्रबाट प्रक्रिया पुरा गरेर गरिएको निर्णयलाई तपाईँको कुनै प्रक्रिया पुरा नगरी स्पष्टीकरणको समय नदिई तपाईँको काङ्ग्रेसले गर्यो भनेर हेर्ने कुरो हो यो कि सरकारको सरकार, सुन्नु म तपाईँलाई सकिहालेँ, सरकारले निर्णय गर्दाखेरि पनि 1 2 3 4 प्रक्रिया पुरा गर्नुपर्छ, सरकारले विदा गर्दै गर्दा पनि 1 2 3 4 प्रक्रिया पुरा गर्नुपर्छ।
तर कङ्ग्रेस जस्तो देशको लोकतन्त्र,
प्रक्रिया के पुरा गरियो? सबैलाई एउटै डालोमा राखेर एकैचोटि गर्न मिल्ने विधिको प्रक्रिया यही हो। प्रश्न हामी कसलाई हटाइयो भन्नेमा छैनौँ।
प्रश्न किन हटाइयो भन्नेमा छैन, तर प्रश्न यो प्रक्रिया ठिक हो कि यसरी गर्न पाइन्छ? यो लोकतन्त्र हो कि यो कम्युनिस्ट तन्त्र हो?
यो त कम्युनिस्टको सरकार छ नि त हाम्रो देशमा, तपाईँलाई थाहा छैन?
के ल्याएको हो? तपाईँले
केपी शर्मा ओली त कम्युनिस्ट पार्टीको अध्यक्ष हो, उहाँसँग दुई तिहाई मत छ।
निश्चय नै तपाईँले भन्दै गर्दा तपाईँ पनि कहाँ लग्दै हुनुहुन्छ भन्दाखेरि भने कम्युनिस्टहरूको सरकार हो, यस्तो गर्ने कुरा बलजफ्तीपूर्वक गरेको कुरा हो भनेर मान्दै हुनुहुन्छ होइन त? हो, हामीले बलजफ्तीको विरोध गर्दैछौँ।
किनभने तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ, किनभने कम्युनिस्टहरूको सरकार छ आज, जनमत कम्युनिस्टहरूको पक्षमा छ, गाउँदेखि केन्द्रसम्म प्रदेशमा उनीहरूको सरकार छ, गाउँपालिकामा नगरपालिकामा उनीहरूको बहुमत छ।
कम्युनिस्टहरूको सरकार छ, तर मैले तपाईँलाई पनि प्रस्ट्याउन चाहन्छु, सरकार चलाउनेहरूलाई पनि प्रस्ट्याउन चाहन्छु, सरकारका समर्थकलाई पनि प्रस्ट्याउन चाहन्छु। कम्युनिस्टहरूको सरकार छ तर उत्तर कोरियामा होइन, नेपाल देशमा संसदीय व्यवस्थाको प्रक्रियाभित्र विधिको शासनभित्रबाट यो सरकार बनेको छ। त्यसैले शास्त्रमा कम्युनिस्ट दर्शन भएको दस्तावेज कहीँ थन्क्याउँदै गर्नुहोला, चल्दै गर्दा चाहिँ लोकतान्त्रिक प्रक्रिया र कानुन अनुसार चल्नुपर्छ।
विश्वप्रकाश शर्माजी, तपाईँलाई थाहा छ 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँ अल्पमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँले ड्रास्टिक चेन्ज गर्नुभयो, बजेट ल्याउनु भयो, कार्यक्रमहरू ल्याउनु भयो, धेरै काम गर्नुभयो 9 महिनामा। त्यसपछि तपाईँहरूले त्यो सरकार ढाल्नु भएको थियो। अर्को उदाहरण पनि दिन चाहन्छु तपाईँलाई, प्रचण्डजी 2064 सालमा संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि महत्त्वपूर्ण निर्णय गर्नुभएको थियो, आफै उहाँले राजीनामा दिनुभयो। कम्युनिस्टको कुरा गर्दैछ हिस्ट्री, तर आज नेपालको इतिहासमा पहिलोपटक कम्युनिस्ट पार्टीको बहुमत छ। अब उहाँहरूले जे निर्णय गरे पनि तपाईँहरूले त केही गर्न सक्नुहुन्न नि त फेरि।
होइन, प्रश्न तपाईँको जे निर्णय गर्ने भनेको कुराको मैले नबुझेको कुरा तपाईँबाट, तपाईँ एउटा सञ्चार माध्यममा हुनुहुन्छ, एउटा जिम्मेवार पत्रकार हुनुहुन्छ, उहाँहरूले जे निर्णय गर्दा पनि के गर्न सकिँदैन भन्ने होइन कि गलत निर्णय भएको कुरालाई सञ्चार माध्यमबाट पनि के भनिनुपर्छ, गलत हो, ख्याल गर्नुहोला। आज तपाईँको निश्चित ठाउँमा कम्युनिस्ट मनोविज्ञान बमोजिमको एकाधिकार भएको होला, त्यसले क्रमशः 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 सबैलाई छुन्छ। यदि सतर्कतापूर्वक आवाज उठाउँदै गर्दाखेरि गम्भीर सञ्चार माध्यम भएनन् भने सञ्चार माध्यममा प्रहार हुन्छ। तपाईँ जस्तै पत्रकार साथीले प्रश्न गर्दै गर्दा किन दाइजोको बारेमा प्रश्न गर्यो भने मनोविज्ञानले भोलिपल्ट फायर भएको घटना भइसकेको छ। तपाईँलाई थाहा छ कि छैन ऋषि धमलाजी? भोलि परेका दिन सञ्चार माध्यमको सन्दर्भमा, ऋषि धमलाजीको कार्यक्रमको सन्दर्भमा, ऋषि धमलाजीको व्यक्तिगत जीवनको सन्दर्भमा रक्षात्मक भूमिका गरेर अघिल्तिर आउने दलको नाम नेपाली कांग्रेस हुन्छ, यही आवाजहरू हुन्छ। त्यसकारणले सरकारको दुई तिहाई छ, जे पनि गर्न सक्छ भनेर सोचिदिने, तपाईँले पनि बोलिदिने।
तर अहिले त त्यही देखेको छ नि त, हिजो प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकबाट जुन निर्णय गर्नुभएको छ, होइन, म त्यसबारेमा अहिले बहस गर्न चाहन्न, म कङ्ग्रेसको दृष्टिकोण बुझ्न चाहन्छु।
त्यही त देखिए, सही गर्नुभयो कि गलत गर्नुभयो तपाईँ भनिदिनुहोस् त। हो,
विश्वप्रकाश शर्मासँग म अन्तर्वार्ता गरिरहेको छु, जनता जान्न चाहन्छन्। त्यसो भए तपाईँहरूले अब यो निर्णय पछिको आफ्नो रणनीति कस्तो बनाउँदै हुनुहुन्छ?
हामीले हेर्नुहोस्, यसको दुईटा फरक पाटो हुन्छ। एउटा पाटो चाहिँ हामीले त्यस बेला सरकारले अहिले खारेज गरिएका नियुक्तिहरू बदर गरिएका जुन छन् ती नियुक्तिहरू हामीले आचार संहिता उल्लङ्घन गरेर बनाएका थिएनौँ। ती नियुक्तिहरू तत्कालीन सरकारले निर्वाचन आयोगसँगको सहमतिमा बनाएको थियो भनेर सार्वजनिक रूपमा काङ्ग्रेसले गलत गरेको थिएन भनेर बताउने एउटा पाटो। दोस्रो पाटो सरकारले सच्चिनुतर्फ लाग्नुपर्छ भनेर दबाब दिने पाटो। किनभने प्रश्न ऋषि धमलाजी, यो निर्णयको सन्दर्भमा यो निर्णयमा मात्रै हेर्नुहुन्न, सिरिजमा हेर्नुपर्छ।
यो निर्णय उचित छ भनेर भन्नेहरू पनि छन् नि फेरि।
होइन, यो निर्णयको सन्दर्भ होइन, यो त विषयलाई हेर्दै गर्दा कसैले यो निर्णयलाई सही देख्न सक्छ, उसले समाउने एङ्गल आफ्नो ठाउँ होला, त्यसलाई म सम्मान गर्छु। मैले त आफ्नो कुरो राख्दै गर्दा मैले त विधिको कुरा, प्रक्रियाको कुरा, संस्कारको कुरो, हार्दिक सहमतिको कुरालाई लिएर हेर्ने हो नि। अहिलेको निर्णयले के गर्यो? सिरिजको रूपमा हेर्नुहोस्, यसलाई सिरिज, तपाईँले निर्णयलाई यो निर्णयको रूपमा नहेर्नुहोस्, नियतका रूपमा हेर्नुहोस्। क्रमशः तपाईँलाई म पाँचवटा कुरा गनिदिन्छु है। पहिलो कुरो, सरकारमा रहेका प्रधानमन्त्रीजीले एक ठाउँ बोल्दा के भन्नुभएको थियो भने नेपाली कांग्रेस अब प्रतिपक्षी रहेन, प्रतिस्पर्धी रहेन, सहयोगी दल हो। त्यसको अर्थ चाहिँ प्रतिपक्षलाई देख्न नचाहने मेन्टालिटी, नम्बर एक।
यसमै मैले तपाईँलाई बिचमै रोकेँ विश्वप्रकाश शर्माजी, तपाईँहरूले नीति र कार्यक्रम त्यतिखेर संसदबाट छ नि अनुमोदन गरिदिनु भयो नि त, विपक्षमा मतदान गर्नु भएन नि त।
नम्बर दुई, म पाँचवटा पहिला तपाईँलाई सक्छु होइन, त्यो पाटो तपाईँ
तपाईँहरूले एउटा नयाँ किसिमको हामीले छ नि चमत्कार गरेका छौँ भनेर त भन्नुभएको थियो नि।
नै त्यसमा कसैले चमत्कार कहीँ भन्नुभयो होला होइन, यसलाई
त्यतिखेर तपाईँले गल्ती गर्नुभएको होइन, सत्ता पक्षले ल्याएको कार्यक्रमलाई प्रतिपक्षले समर्थन गर्यो नेपालको इतिहासमा।
नै ठिक छ, यो विषय ठिक छ, यो विषय तपाईँले भनेको कुरा चमत्कार कसैले भन्यो होला, कसैले ठिक भन्यो होला, कसैले बेठिक होला। अहिले हाम्रो छलफलको विषय के छ भने यो सरकारले गरेको निर्णयका पछिल्तिर नियतलाई हेरौँ भन्दै गर्दा म पाँचवटा मुद्दा तपाईँलाई गर्न चाहन्छु। एक, सरकारको प्रधानमन्त्रीजीले के भन्नुभयो भन्दा काङ्ग्रेस प्रतिपक्षी होइन, सहयोगी दल हो। के what is the meaning of सहयोगी दल? हामी सहयात्री हौँ अलग कुरा हो, सुन्नुहोस् मैले सकिहालेँ, सहयात्री होला, सहकार्य गरिएला, तर हामी कम्युनिस्ट पार्टीको सहयोगी होइन, हामी प्रतिस्पर्धी दल हौँ।
नीति र कार्यक्रम तपाईँले पारित गरिदिनु भयो।
नम्बर एक, प्रधानमन्त्रीजीको मानसिकतामा सबै नेपाली पञ्च सबै पञ्च नेपाली भने जस्तै सबै कम्युनिस्ट नेपाली सबै नेपाली कम्युनिस्ट भन्ने आयो होला, त्यो मनोविज्ञान सोच। एक। दोस्रो, मूल्यवृद्धि भयो भने नागरिकले आफ्नो आवाज सांसद मार्फत प्रधानमन्त्रीजी समक्ष पेश गर्ने हो नि त। संसदमा प्रधानमन्त्री समक्ष चाहिँ महँगीको बारेमा प्रश्न सांसद भरत शाहले गर्दै गर्दा उहाँले के जवाब दिनु पर्थ्यो भने, माननीय सांसदज्यू तपाईँलाई धन्यवाद छ, तपाईँले महँगीको प्रश्न उठाउनुभयो, म पनि तिनै मतदाताले दिएको मतबाट जितेर आएको प्रधानमन्त्री हुँ, जनतालाई परेको महँगीको मारलाई कसरी न्यून गर्न सकिन्छ भन्ने कुरा म गम्भीर छु, चाँडै यसबारेमा उचित व्यवस्थापन हुन्छ भनेर जवाब दिनुपर्नेमा प्रधानमन्त्रीले के भन्नुभयो? म सानो छँदा सुकामाना घिउ पाउँथ्यो, 90 रुपियाँ तोला सुन पाउँथ्यो, त्यसकारण अहिले त्यही खोजेर हुन्छ। यो जवाफ हेर्नुहोस् कति जिम्मेवारपूर्ण छ। दुई, तेस्रो कुरो सरकारले के गर्यो भन्दाखेरि भने तपाईँको चाहिँ टेलिभिजनमा प्रश्न गर्दै गरेको एउटा पत्रकारलाई पदमुक्त भनिदियो। ए बाबा, प्रश्न गर्दै गर्दा पदमुक्ति, यो कुनै विधि हो, कुनै प्रक्रिया हो, प्रश्न रहित बनाउन खोज्ने? तेस्रो कुरो। चौथो कुरो, प्रधानमन्त्रीजीले तपाईँको चाहिँ आफ्नो सांसदहरूलाई भन्नुभयो बजेटको बारेमा विरोध नगर, महिला 33% कुरो उठाउँदै गर्दा यो कुरो नउठाऊ, अनि आफ्नालाई बोल्न नदिने, बोल्न प्रतिबन्ध लगाउने, काङ्ग्रेसमा त खुलेआम नै पार्टी सिस्टममा भनेर नै व्हिप जारी नै व्हिप जारी गरिएको अवस्था त्यो थिएन।
होइन, पार्टी सिस्टममा त व्हिप त गर्न सकिन्छ नि,
व्हिप जारी गरिएको अवस्थामा सांसदले त्यो अनुशासन पालना गर्छन् हो, बोल्नेसम्म नै नै बोल्नसम्मलाई पनि मान्छेले काङ्ग्रेसको सांसद हुनुपर्ने।
किनभने सांसदहरूलाई कति बोल्ने नबोल्ने त पार्टी सिस्टममा व्हिप जारी गर्न सक्छ पार्टीले।
आज एउटा सांसदले निर्वाचित भएर आएको कम्युनिस्ट सांसदले विवेक प्रयोग गरेर संसदमा बोल्न नपाउने, उसले सांसद भएर संसदमा बोल्नका लागि काङ्ग्रेसै बन्नुपर्ने। काङ्ग्रेसकाले त विरोध गरेर बोल्छ नि त, हाम्रो सांसदहरूले बोल्नुहुन्छ त, आफ्नै पार्टीको नेताको बारेमा बोल्नुहुन्छ त। संसदमा बोल्नलाई रोक्ने, एक प्रतिपक्षलाई बोल्न रोक्ने प्रयत्न कहाँ भयो भन्दा ए निषेधित क्षेत्र भनेर अथवा निषेधित क्षेत्र होइन, यहाँ यहाँ प्रदर्शन गर्न पाउने भनेर तोक्दाखेरि माइतीघर मण्डला हटाइयो। माइतीघर मण्डलामा पहिला पनि निषेधित थियो तपाईँले भन्नुहोला, तर यो बेलाको सरकार जसले संसदमा प्रश्न उठाउन निरुत्साहित गर्छ, जवाब दिँदै गर्दा महँगीको सन्दर्भमा हलुका जवाब दिन्छ, उसले त्यहाँ माइतीघर मण्डलामा प्रदर्शन रोक्यो भने त्यसका पछिल्लो इन्टेन्सन के? 4 5मा आउँ, डाक्टर गोविन्द केसीले अनसन गर्नलाई जुम्ला पुग्दै गर्दाखेरि जुम्लामा अनसन गर्ने कुरामा अवरोध गर्ने, अनि अनसन पक्राउ गर्ने, अनि त्यस पछाडि अनसन गरिने कोठा जुन कोठा राखिएको छ गनाउने कोठामा राख्ने, अनि उहाँलाई उपचार गर्न लिएर जानलाई ऋषि धमलाजी म कुनै आरोप लगाइरहेको छुइनँ। तपाईँको टेलिभिजनबाट प्रसारण भएको समाचार हेर्नुहोस्, सञ्चार माध्यममा आएको समाचार हेर्नुहोस्, उहाँको जीवन रक्षाका लागि म सलाम गर्छु ती डाक्टर साहबहरूलाई जसले निषेधित क्षेत्र तोडेर गएर डाक्टर साहबलाई लिएर उपचार गर्नुपर्ने। अनि सरकारले उहाँ जीवन खतरामा छ भनिएको बेलामा त्यो विधेयकलाई, प्रतिस्थापन विधेयकलाई जस्ताको तस्तै लिएर जाने प्रयत्नका साथ निर्णय गर्ने।
यसको निष्कर्ष के हुन्छ विश्वप्रकाश शर्माजी? म भनौँ, कङ्ग्रेस कमजोर छ, तपाईँले एजेन्डा उठान गर्न सक्नु भएन, आज त्यो परिणाम जनताले पाएका छ कि छैन?
हजुर भनौँ। अर्थात् तपाईँ कहाँ आइपुग्नुभयो प्रश्न गर्ने क्रममा तपाईँभित्रको प्रश्नबाट निकाल्ने उत्तर के हो भने यो जे भइरहेको रहेछ सरकारले गलत गरिरहेको रहेछ।
होइन, म त्यो पनि भन्दिनँ आजको कार्यक्रममा, किनभने सुन्नुहोस् होइन सुन्नुहोस्, किनभने तपाईँहरूले जुन किसिमको आज 5वटा कुरा तपाईँले भन्नुभयो, वर्तमान सरकारले यो गरेको छ, यसो गर्दाखेरि यो सरकार कसरी लोकतान्त्रिक हुन्छ भन्ने तपाईँको तर्क आयो।
तपाईँले त बोलेर भन्ने कुरो भएन नि, मिलाएर दर्शकले बुझ्नुहुन्छ नि।
तपाईँको तर्क चाहिँ होइन विश्वप्रकाश शर्माजी।
अनि त्यति मात्रै कहाँ छ, त्यति मात्रै कहाँ छ? बालकृष्ण ढुङ्गेलजीको प्रकरण के हो?
तर डाक्टर गोविन्द केसीकै कुरा गर्दाखेरि विगतमा तपाईँहरूले पनि उहाँले अनसन बस्दाखेरि मेडिकल कलेजलाई सम्बन्धन दिने या नदिने भन्ने बारेमा बहसमा देश जाग्दाखेरि तपाईँहरू पनि त दिनुपर्छ भन्ने पक्षमा त हुनुहुन्थ्यो।
होइन, तपाईँलाई मैले यो प्रश्नको मैले तथ्यपूर्ण उत्तर दिनु अगाडि तपाईँको प्रश्नमा तपाईँ नै क्लियर हुनका लागि म के आग्रह गर्छु भने काङ्ग्रेसले डाक्टर गोविन्द केसीले अनसन बसेर माग राखेको बेलामा केही गरेन भन्ने तपाईँको प्रश्नको आशय हो।
त्यतिखेर धेरै पटक छ नि काङ्ग्रेसले नै डाक्टर गोविन्द केसीको मागलाई व्यवस्था गरेको छ, इतिहास साक्षी छ।
जस्तो
सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँ धेरै पटक अनसन बस्नु भएको थियो, 17 दिन 18 दिनसम्म अनसन बस्नु भएको थियो। अन्तत गएर बाध्य भएर सहमति गर्यो, माथेमा आएको रिपोर्ट आज सार्वजनिक भइरहेछ।
ठिक छ, तर तपाईँलाई म के बताउँछु भने अहिले जुन संसदमा प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा अघिल्लो सरकारले जारी गरेको अध्यादेश छ नि, त्यो अध्यादेश कहीँ अन्तरिक्षबाट टुप्लुक्क काठमाडौँमा झरेको होइन ऋषि धमलाजी। तपाईँलाई म बताउँ, अघिल्लो पटक अनसन जुन बेला आम सञ्चार माध्यममा हेरिरहनु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि कति बेला भ्रम छ, सञ्चार माध्यममा कार्यक्रम चलाउनेहरूलाई पनि भ्रम छ कि काङ्ग्रेसको सरकारले गोविन्द केसीको प्रकरण विपक्षमा रहेको बेला अहिले त उठाउँदैछ, तर
तर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उहाँलाई गिरफ्तार गरेको होइन, त्यो साँच्ची छैन भने विश्वप्रकाश शर्माजी
होइन त्यो प्रसङ्गमा सरकारभन्दा सर्वोच्च अदालतले त्यस बेला दिएको आदेशको सन्दर्भको विषय अलग भयो।
उहाँलाई लगेर अनामनगरमा प्रहरी चौकीमा राखिएको होइन एक रात।
सुन्नुहोस्, तपाईँलाई म भन्दैछु, होइन निश्चय नै हो, मैले होइन कहाँ भनेको छु?
त्यो कुरा तपाईँ बिर्सिदिने। आज कङ्ग्रेसको सरकारले पनि त्यतिखेर गल्ती गरेको हो नि, त्यो कुरा तपाईँले भन्न सक्नुपर्छ।
नै सुन्नुहोस्, तपाईँलाई म ऋषि धमलाजी तपाईँ प्रश्न हुनुहोला।
तपाईँ बौद्धिक नेता हो,
होइन होइन होइन, बौद्धिक र अबौद्धिकको कुरो बिचमा आउँदैन।
आज तपाईँले सही कुरा जनतालाई बताउनुपर्छ।
तपाईँलाई होइन तपाईँलाई म क्लियर गरिहाल्छु। तपाईँले भन्दै गरेको प्रश्न अघिको जुन छ त्यसमा के अरे डाक्टर गोविन्द केसीको सन्दर्भमा काङ्ग्रेसले के गर्यो भन्ने म जानु अगाडि पहिला तपाईँको क्लियर गर्छु। डाक्टर गोविन्द केसीको त्यस बेलाको गिरफ्तारी भनेको सर्वोच्च अदालतले, त्यो कार्यपालिकाले होइन, सर्वोच्च अदालतले उहाँलाई लिएर फलानु मितिमा लिएर आउनु भनेर भनिएको विषयलाई प्रश्न रातारात समातिएको कुरा गलत भयो होला, तर सर्वोच्च अदालतले, अदालत भनेको सुन्नुहोस्, नै अदालत
होइन, रातारात त्यतिखेर किन समात्न पर्थ्यो? एउटा देशको नागरिक आज सचेत नागरिक जो अनसन बसिरहेको थियो उसलाई रातारात समात्नु पर्ने आवश्यकता थियो?
नै अदालतले आदेश त्यस बेला नै रातारात पक्रिएको सन्दर्भमा त हामीले खुलेआम विरोध गऱ्यौँ, फरक मत राख्यौँ, बोल्यौँ, तर त्यो बेलाको गिरफ्तारीको विषय सर्वोच्च अदालतले आदेश दिएर यति गते यति बजे हाजिर गराउनु भनिएको विषय र जुम्लामा गएर एउटा कुनामा अनसन बस्दै गर्दा गरिएको पक्राउलाई एकै ठाउँ गाँसेर हेर्नु हुँदैन।
त्यतिखेर शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो।
नम्बर एक। नम्बर दुई, तपाईँ यो विषयबाट फेरि एकैचोटि तपाईँ कहाँ आइपुग्नुभयो भने के विषयमा हुनुहुन्थ्यो अघि भने कि गोविन्द केसीले अनसन गर्नुभएको बेलामा काङ्ग्रेसले त्यस बेला ध्यान दिएन, काङ्ग्रेसले माग पुरा गर्नतिर लागेन, अहिले चाहिँ उठायो, जनमानसमा पनि भ्रम छ, यसलाई म क्लियर गरिहाल्छु। अघिल्लो पटक उहाँ जब अनसनमा बस्नुभयो, अनसनमा बसेपछि सरकारले संवाद गर्ने टिम बनायो। त्यो टिम र डाक्टर गोविन्द केसीको संयोजन गरिरहेको टिमको बीचमा वार्ता भयो। त्यो वार्तासँगै सरकारले एउटा निर्णयमा पुग्यो। सरकार निर्णयमा पुग्दै गर्दा गोविन्द केसीज्यूको अनसन, सरोकारवालाहरूको भावना, आम नागरिकको चाहना र माथेमा आयोगको कार्यदलले दिएको प्रतिवेदनको जगमा उभिएर सरकारले एउटा विधेयक तयार गर्यो सम्झौता पछाडि। त्यो विधेयक संसदको प्रक्रियाबाट अगाडि नबढेपछि सरकारले के गर्यो, अध्यादेशका रूपमा जारी गर्यो। तपाईँ क्लियर हुनुहोला, डाक्टर गोविन्द केसीको मागलाई त्यो अध्यादेशले सम्बोधन गर्यो जो नेपाली काङ्ग्रेस पार्टीको सरकारले ड्राफ्ट गरेको थियो। अहिले डाक्टर गोविन्द केसीजीको कुनै नयाँ माग छैन। त्यसबेला जुन अध्यादेश मसँगको सम्झौता बमोजिम काङ्ग्रेसको सरकारले जुन बनाएको थियो र जनसंसदमा अहिले पेश हुँदै थियो, त्यो अध्यादेश जस्ताको तस्तै पारित गरियोस् भन्ने छ। यसमा काङ्ग्रेसले गरेन भनेर देख्ने।
है विश्वप्रकाश शर्माजी, तपाईँले डाक्टर गोविन्द केसीको बारेमा उहाँ राम्रो मान्छे हो, असल मान्छे हो, उहाँले उठान गरेको मुद्दा सबै सही छ, ठिक छ भनेर तपाईँले भनिरहँदाखेरि हाम्रो देशमा काठमाडौँमा छ नि 60 लाख जनता बस्छ, उनीहरूले मेडिकल कलेजमा पढ्न पाउनुपर्छ भन्ने हामी सबैको दलिन पनि हो र त्यसको पक्षमा धेरै मान्छेहरू उभिएका पनि छन्। किनभने मेडिकल कलेजको सम्बन्धनको कुरा गर्दाखेरि कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले, खुला अर्थनीतिलाई अङ्गीकार गरेको पार्टीले आज आएर उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न पाइँदैन भन्न मिल्छ?
तपाईँलाई के लाग्छ, मेडिकल सेक्टरमा गएर डाक्टर बन्न चाहने, एमडी गरेर भोलि विशेषज्ञ बन्न चाहने कुनै मध्यमवर्गीय परिवारको बाबुआमाले छोराछोरीलाई पढाउँदै गर्दा बङ्गलादेश पठाउन मिल्ने, रसिया पठाउन मिल्ने, काठमाडौँमै पढाउनु पर्ने कि कर्णालीमा पनि पठाउन मिल्ने? कसले जान्न भन्छ? काठमाडौँ भ्यालीमा 10 वर्षसम्म नखोलौँ भन्नुको अर्थ के हो? कर्णालीमा खोलौँ भन्ने हो नि त, ताप्लेजुङमा खोलौँ भन्ने हो नि त,
तर त्यहाँ मेडिकल कलेज चल्न
होइन? पूर्वाधार छ भन्नाले काठमाडौँमा चाहिँ एकैचोटि जादुई छडैबाट बन्ने हो र? होइन नि त। ताप्लेजुङ र चाहिँ कर्णालीलाई तपाईँले के सोच्नु भएको छ? तिनलाई कहिले पूर्वाधार कहिले बन्ने भनेको? हामी एकैचोटि पछि अबको 50 वर्षपछि आफै बन्छ भन्ने हो कि हामीले काठमाडौँ भ्यालीमा यो देशलाई के भइसक्यो ऋषि धमलाजी भने यो देश अरूतिर दुब्लो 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 बन्नुपर्ने सबै कुरो काठमाडौँमा थुप्रेर टाउको चाहिँ यत्रो बनाउने, ज्यान चाहिँ सानो बनाउने, कि काठमाडौँमा 10 वर्ष बन्द, ताप्लेजुङदेखि हुम्लासम्म खोलौँ, अमेरिका पढाउन सक्ने बाबुआमाले, बङ्गलादेश र चाहिँ रसिया पढाउन सक्ने, चाइना पढाउन सक्ने बाबुआमाले ताप्लेजुङ र हुम्ला पठाउन सक्नुहुन्छ, काठमाडौँकै मैती देवीमै कलेज चाहिन्छ। अनि त्यही तपाईँको चाहिँ त्यो बन्द भन्ने त होइन नि।
त्यसो नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आज कुनै एजेन्डा पाएन, डाक्टर गोविन्द केसीलाई बोक्यो, काँधमा थाप्यो।
तपाईँलाई त्यसो लाग्यो भने त मैले त्यही भन्नु पर्यो। तर एउटा जिम्मेवार राजनीतिक दलले समाजमा संसदमा आउँदै गर्दाखेरि प्रश्न गोविन्द केसीजीको मुद्दा भन्ने मात्रै होइन। हामीले सरकारको नेतृत्व गरेको बेलामा जुन चिकित्सा शास्त्रको क्षेत्रमा, चिकित्सा शिक्षाको क्षेत्रमा सुधारका लागि, विसङ्गतिको अन्त्यका लागि गोविन्द केसीज्यूको आन्दोलनलाई पनि मध्यनजर राख्दै माथेमा आयोगको प्रतिवेदनको धरातलमा जगमा टेकेर हामीले जे विधेयक बनाएका थियौँ, प्रतिपक्ष हुने बित्तिकै हाम्रो जिम्मेवारी सकियो। अनि त्यो विधेयकको पक्षमा, अध्यादेशको पक्षमा हामी उभिनु भनेको गोविन्द केसीजीलाई प्रयोग गरेको मात्रै हो कि हाम्रो उठाएको कुरालाई कसरी क्लोज भयो?
तर अब अध्यादेशको च्याप्टर त क्लोज भइसक्यो नि, अब त विधेयक आउँदैछ,
त विधेयक आउँदै गर्दाखेरि पनि तपाईँको एकैचोटि नयाँ कुरा चाहिँ हिजो सुनका अक्षर थिए, अब चाहिँ फलामको अक्षर आउने त होइन नि, विषय त त्यही हो नि।
अब त प्रतिनिधि सभामा छलफलको विषय भन्छ नि त विधेयक, त्यतिखेर तपाईँहरूले संशोधन राख्न सक्नुहुन्छ होइन?
निश्चय नै छलफलको विषय बन्छ, निश्चय नै, निश्चय नै, बिल्कुलै।
अहिलेको अवस्थामा सत्तारूढ दलले राख्न सक्छ।
हामी त प्रक्रियाभित्रबाट, तर हिजो जे निर्णय भएका छन् त्यो विषयभित्रबाट आउनुपर्छ भन्ने नै हाम्रो आग्रह हो।
तर गृहमन्त्री राम थापा बादलले भन्नुभएको छ गोविन्द केसी अधिनायक।
हेर्नुहोस्, गोविन्द केसी निष्ठाको जगबाट जन्मिएर आउनुभएको, कुनै निरङ्कुशताको दस्तावेज च्यापेर मुठी बटार्दै राजनीति गरेर बढेर आएको व्यक्तित्व होइन। गोविन्द केसीजीलाई कसैले चाहिँ बल्ल बल्ल रूपान्तरित भएर बहुदलीय जनवादको बाटोमा आएर तर बहुदलीय जनवादलाई गोपी क्याच गरेर माओवादकी बहुदलीय जनवाद भनेर भ्रममा राखेर माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजल प्रयोग गरेको एउटा गाडी अगाडि बढाएर गोविन्द केसीलाई अधिनायकवाद देख्ने चिन्तन चाहिँ मस्तिष्कबाट हटाइदिए हुन्छ। किनभने गोविन्द केसी निष्ठाको जमिनबाट आउनुभएको, गोविन्द केसीका श्रीमती हुनुहुन्न, छोराछोरी हुनुहुन्न, संसार भनेको सारा सामान्य नागरिकको जीवनका लागि समर्पित छ। आज त्यो व्यक्तित्वले अनसनको आन्दोलन गर्दै गर्दा हिंसाको मनोविज्ञानबाट आएकाहरूले अधिनायक देख्ने, अधिनायकवाद देख्ने, एक छाक नखाइकन अनसन गर्ने साहस गरेर हेर्नुहोस् न कम्युनिस्ट मित्रहरूले जसले बोल्नुभयो जीवनमा कहिले एक छाक नखाइकन आन्दोलन गर्नुभएको छ?
विश्वप्रकाश शर्माजी, धेरै नेताले बोल्नु भएको छ, गोविन्द केसीको विपक्षमा आफूलाई उभ्याउनु भएको छ।
मैले त्यो हरेकले बोल्नुभएको कुरामा मैले जवाब दिने होइन। मैले त के हो भने गोविन्द केसीजीको पक्षमा या विपक्षमा पनि होइन, अहिलेको न्यायको आवाज जे हो त्यो आवाजसँगै नेपाली कांग्रेस पार्टीले अध्यादेश बनाएर त्यसलाई सम्बोधन गरेको छ, त्यसलाई अगाडि लिएर जाउँ भन्ने कुरा हो।
तर प्रतिनिधि सभा भनेको जनताको मतबाट बनेको हो नि, जनताको प्रतिनिधि बस्ने ठाउँ हो नि, जनताको प्रतिनिधिले आफ्नो ठाउँ राख्ने ठाउँ हो नि प्रतिनिधि सभा भनेको।
निश्चय नै, निश्चय नै
त्यसले के गर्नुपर्छ भन्ने कुरा त आजको दिनमा डाक्टर गोविन्द केसीले डिक्टेट गर्न मिल्छ?
होइन। गोविन्द केसीले डिक्टेट गर्नुभयो भन्ने प्रश्नलाई फेरि दोहोऱ्याएर तपाईँ भन्नुहोस् त, तपाईँले के भन्नुभयो?
मैले के भन्न खोजेको भने सुन्नुहोस् है, होइन
गृहमन्त्रीजीले, गृहमन्त्री सुन्नु न, तपाईँलाई म भन्छु, होइन होइन, एकै मिनट, एकै मिनट। गृहमन्त्रीजीले जसरी डाक्टर गोविन्द केसीलाई अधिनायकवादी त उहीँ हो भनेर भन्नुहुन्छ नि, एउटा कुनामा बोरा ओछ्याएर बसेर अनसन गरिरहेको मान्छेलाई एउटा हिंसाको जगबाट उभिएर आएर मुलुकको मन्त्रालय चलाइरहेको व्यक्तित्वले जसरी भन्छ नि, तपाईँ पनि डिक्टेट गर्न मिल्छ? नो, डिक्टेट गरेको होइन बाबा। लोकतन्त्र भनेको एउटा कुरो सुन्नुहोस्, मेरो कुरो टुङ्ग्याउँछु। लोकतन्त्र भनेको होइन, लोकतन्त्र भनेको सुन्नुहोस्, तपाईँलाई यसो भन्छु, तपाईँले अघि बहुमत सुन्नु, त्यही विषयमा आउँदैछु।
लोकतन्त्र भनेको प्रक्रिया र विधि पनि हो, नियम र कानुन पनि हो विश्वप्रकाश शर्माजी।
लोकतन्त्र भनेको बहुमतको शासन मात्रै होइन। तपाईँलाई म दोहोऱ्याउँछु, धेरैले भन्दै गरेको परिभाषाभन्दा अलिक फरक कुरा कोही कोही बेला राख्नुपर्छ, मलाई कोही बेला लाग्यो मैले भने लेखेँ केही अगाडि, त्यही कुरो भन्छु। लोकतन्त्र भनेको काठमाडौँको सिंहदरबारको अगाडि 1 लाख मान्छेको जुलुस निकाल्न पाइयो, त्यो मात्रै लोकतन्त्र होइन। लोकतन्त्र भनेको केवल एउटा अदना नागरिकले सिंहदरबार अगाडि उभिएर सरकार मलाई अन्याय भयो, न्याय चाहियो भनेर उसले बोल्दै गर्दा राज्यले सुन्छ कि सुन्दैन, त्यो हो लोकतन्त्र। त्यसकारण प्रश्न गोविन्द केसीजीले आन्दोलन गर्नुभएको विषयलाई उहाँले डिक्टेट गरेको भनेर बुझिदियो, त्यो अधिनायकवादी कुरा हुन्छ। तर एउटा नागरिकले सही तर सही आवाज उठाइरहेको छ भनेर सोचियो भने त्यो डेमोक्रेसी हुन्छ, त्यो लोकतन्त्र हुन्छ।
तर प्रतिनिधि सभामा छलफलको विषय बनाएर समस्याको समाधान खोज्नुपर्छ नि त। अनसन बसेर सबै समस्या समाधान हुन्छ र?
तपाईँलाई कसले भन्नु थियो कि तपाईँलाई के लाग्यो अनसन? तपाईँले गोविन्द केसी, तपाईँको प्रश्नले पनि गोविन्द नै आजको आवश्यकता अनसन हो भनेर मैले कहाँ भने?
अनसन मात्रै आजको आवश्यकता हो र विश्वप्रकाश शर्माजी? होइन, डाक्टर गोविन्द केसीलाई म सम्मान गर्छु, तपाईँले राम्रोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ, मैले उहाँसँग धेरै अन्तर्वार्ता पनि लिएको छु। तर आजको दिनमा हाम्रो देशमा विधि छ, विधान छ, प्रक्रिया छ, नियम छ, संविधान छ। एउटा व्यक्ति अनसन बस्दैमा सबै समस्याको समाधान हुन्छ र सरकारले त्यही गर्नुपर्छ भन्ने आदर छ र विश्वप्रकाश शर्माजी?
तपाईँले होइन, तपाईँलाई एउटा कुरो भन्छु म।
तपाईँ आज मलाई बताइदिनुहोस् त।
हिजो उहाँले अनसन बसेर एउटा सम्झौता सरकारले गर्यो होइन, सम्झौता गरेर अध्यादेश पनि ल्याइसक्यो होइन। सरकार त सरकार हो नि। हिजो कले नेतृत्व गर्नुभएको थियो, आज खले नेतृत्व गर्नुभएको थियो। हिजो चाहिँ नेपाल सरकार, आज पाकिस्तानको सरकार त होइन होला। हिजो पनि नेपाल सरकार, आज पनि नेपाल सरकार होला। सम्झौता त भइसकेकै थियो होला, अध्यादेश त आइसकेकै थियो होला, वैशाख 13 को मितिमा सरकारले पनि अगाडि बढाएकै थियो होला। आज त्यो कुरो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई राख्दै गर्दा जुम्लामा पनि टेलिभिजन हेर्दै होला नै ऋषि धमलाजी, सुन्नु होइन नि, म नै जुम्लामा पनि हेर्दै होला, सुन्नु न तपाईँलाई म भन्छु, जुम्लामा पनि हेर्दै होलान् र ऋषि धमलाजीलाई राम्रै प्रशंसा गर्ने देशभरिका दर्शकहरूले हेर्दै होलान्, जो यति बेला जुम्लामा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेको बेलामै यो प्रश्न गर्न मिल्ने हो कि होइन भन्ने पनि विश्लेषण गरिरहेका होलान्।
होइन, सबैले हेरेका छन्, जुम्लाका जनताले हेरेका छन्, यो कार्यक्रम हेरेका छन्। होइन, डाक्टर गोविन्द केसीको मागको बारेमा जनमत बनाउने भनेको मिडियाले हो। फेरि तपाईँ एउटा कुरा क्लियर हुनुहोस्, होइन सुन्नुहोस्, तर आजको दिनमा विश्वप्रकाश शर्माजी होइन गलत।
फेरि घुमाएर तपाईँ ठिक ठाउँमा आउनुहुन्छ, मलाई थाहा छ, अलि मिलाउनुहोस्, तपाईँ मिलाएर ठिक ठाउँमा आउनुहुन्छ,
मैले के भनिरहेको छु भन्दाखेरि हामी विधि र प्रक्रियामा विश्वास गर्छौँ।
गर्छौँ।
हामीले 62-63 सालको जनआन्दोलनको कुरा गर्दाखेरि तपाईँ त एउटा भुक्तभोगी पनि हो, सक्रिय सहभागी भएको नेता पनि हो, होइन? त्यतिखेर हामीले निरङ्कुशताको विरुद्ध लडेको हो। तर विधि र विधानलाई कसैले पनि अकाट्य चाहिँ बनाउनु हुँदैन।
होइन, विधि भन्दा चाहिँ डाक्टर गोविन्द केसीले अनसन गरिसकेर नेपाल सरकारले त्यो कुरालाई सम्बोधन गरिसकेर अध्यादेश बनाइसकेर प्रक्रिया अगाडि गएपछि उहाँको भनाइ के हो भन्दा त्यो विधिको प्रक्रियाबाट त्यसलाई टुङ्ग्याउन भनेको हो।
सरकारले मानेन।
हो। अब तपाईँले भनिदिनुहोस्, सरकारले गलत गरेको छ यो केसमा कि डाक्टर गोविन्द केसीले अनसन बसेर उहाँ बसिरहनु भएको के का लागि हो? रुचि हो व्यक्तिगत?
त्यसो डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नु दायित्व सबैको हो।
त्यसैले त तपाईँले प्रश्न गर्दा पनि कसरी प्रश्न गर्नु पर्यो भने अहिले तपाईँले टेलिभिजनबाट प्रश्न गर्दै गर्दा पनि के भन्नुपर्छ भने होइन, मैले हिजोको कुरा हिजो गयो, आजको कुरो अहिले गर्नुहोस् न ऋषि धमलाजी।
मैले गरेको छु, हिजो केशव बराललाई यहीँ बोलाएर गरेको छु, तपाईँले हेर्नु भएको छ?
तपाईँलाई म के भन्दैछु भन्दाखेरि अहिले सुन्नुहोस्, अहिले तपाईँलाई म बताउँदैछु यसरी होइन ऋषिजी,
मैले प्रत्येक दिन शीर्ष नेताहरूलाई रिपोर्टर्स क्लबमा बहस गर्दा भनेको, सुन्नुहोस् विश्वप्रकाश शर्माजी, डाक्टर गोविन्द केसीको मागलाई तपाईँहरूले कसरी पुरा गराउनुहुन्छ भन्नुहोस् त। अब त्यो आधार मलाई दिनुहोस्।
होइन होइन पुरा गराउनुहुन्छ भन्ने खालको मात्रै नै प्रश्न मैले अघि पनि भने, हेर्नुहोस्, बहुमत र विवेकमा कुन ठुलो?
तपाईँहरूसँग बहुमत छैन, विधेयक पास भयो भने के गर्नुहुन्छ तपाईँहरू? सरकारले विधि र प्रक्रिया गरेर विधेयक पास गरिदियो
तपाईँ कसलाई रोज्नु? सुन्नु न ऋषि धमलाजी, बाबा तपाईँले त्यसो भन्दै गर्दाखेरि सरकारले त के गर्न सक्ने भयो भने लोकतन्त्रमा त सरकारले निर्णय गर्यो कि यो हामीले बनाएको लोकतान्त्रिक व्यवस्था पद्धतिमा कि सरकारले गर्ने निर्णय होइन, संसदले गर्ने निर्णय सम्प्रभु हुन्छ। त्यो हामीले विधि नजानेको होइन। नेपाली काङ्ग्रेस पार्टीले जन्मकालदेखि बोकेर हिँडेको विधि धेरै पण्डितजीहरू अहिले काङ्ग्रेसलाई पढाउन खोज्दै हुनुहुन्छ ऋषि धमलाजी। धेरै पण्डितजीहरू जसले दस्तावेज रेड बुक बोक्नुभयो, मुठी बटारेर अगाडि बढ्नुभयो अनि जुङ्गाको रेखी नबस्दै गर्दा सर्वहाराको अधिनायकवाद मुलुकमा स्थापित गर्छौँ भन्नुभयो, उहाँहरूले त्यो दर्शनले घुँडा टेकेर अनि जनताको अगाडि दुईटा हात जोडेर अनि संसदीय व्यवस्थाको बाटोमा आएपछि शासन सत्तामा पुग्नु भएको छ। पहिला यो कुरो क्लियर हुनुहोस् है। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीलाई विधिको कुरो, प्रक्रियाको कुरो, संसदीय व्यवस्थाको कुरो, लोकतन्त्रको कुराको कुरा धेरै पण्डितजीहरूले नपढाए हुन्छ हो। अब मैले तपाईँलाई भन्ने कुरा के हो भन्दाखेरि भने बहुमतले निर्णय गरिदियो अनि के गर्नु छ भन्नु छ। मैले भने नि बहुमत र विवेकमा कुन हेर्ने?
होइन।
अहिले मागलाई मागको रूपमा हेर्नु पर्यो नि।
तर लोकतन्त्रको कुरा गर्ने हो भने, संसदीय व्यवस्थाको प्र्याक्टिसको कुरा गर्ने हो भने सङ्ख्यालाई हामीले मान्नुपर्छ।
होइन, नमान्ने भनेर विश्वप्रकाशले होइन मैले नमान्ने, होइन मैले नमान्ने भनेर फेरि तपाईँ पनि अर्को पण्डितजी हुन लाग्नु।
पार्लियामेन्ट सिस्टममा बेलायतको तपाईँले मल्टिपार्टी सिस्टमलाई राम्रोसँग अध्ययन गर्नुभएको छ। जुन पार्टीसँग बहुमत हुन्छ उसले आफ्नो निर्णय लाद्छ
मैले बहुमतले गरेको निर्णय नमान्ने मैले कतिखेर भने, रिपिट गरेर हेर्नु होला। तर मैले भने के भने एउटा बहुमत हुन्छ, अर्को विवेक हुन्छ। बहुमतले निर्णय गर्दै गर्दा मैले भने नि अघि लाख मान्छेको जुलुसलाई मान्ने, एकजनालाई नमान्ने हुन्न,
होइन। लोकतन्त्रमा बहुमतको कुरा पनि महत्त्वपूर्ण हुन्छ, तर कतिपय निर्णयमा विवेक पनि पुर्याउनु पर्छ।
हुँदैन। मैले कहाँ भने कतिपय निर्णय होइन, हरेक निर्णयमा विवेक पुर्याउनु पर्छ।
सुन्नुहोस्, पार्लियामेन्ट सिस्टमको प्र्याक्टिसको कुरा गर्दाखेरि, किनभने तपाईँले त इन्टरनेसनल पार्लियामेन्ट सिस्टमको प्र्याक्टिसलाई तपाईँले अध्ययन गर्नुभएको छ भारतदेखि बेलायतसम्म। विश्वप्रकाश शर्माजी, आज एउटा कुरो मलाई बताइदिनुहोस् त, गोविन्द केसी र गङ्गामाया अधिकारी आज अनसनमा हुनुहुन्छ। उहाँहरूले जुन किसिमको अनसन बसिरहनु भएको छ त्यसमा कङ्ग्रेसले समर्थन गरेको छ, आधिकारिक रूपमै गरेको छ। कङ्ग्रेसको शीर्ष नेताहरूको बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा 18 जना नेता बसेर 4-5वटा निर्णय तपाईँले गर्नुभयो। देशमा महँगी बढेको छ, असुरक्षा छ, सडक अस्तव्यस्त छ, असारे विकास आजको दिनमा हाम्रो देशमा भर्खरै सुरु भएको छ, त्यतातिर तपाईँहरूको ध्यान गएन। सडकमा तपाईँ यही टेलिभिजन अफिसमा आउँदाखेरि, स्टुडियोमा आउँदाखेरि, प्राइम टाइम्स टेलिभिजनकै जुन आज हामी स्टुडियोमा बहस गरिरहेछौँ, सडक कसरी कन्त बिजोग भएको छ त्यतातिर कङ्ग्रेसको ध्यान जाँदैन। विकास निर्माणको बारेमा कङ्ग्रेस बोल्दैन। किन कङ्ग्रेस एजेन्डै सकिया हो?
ऋषि धमलाजी, अहिले तपाईँलाई भन्दै गर्दाखेरि लाइभमा ऋषि धमलाजीको अनुहार जुन देखिरहनु भएको छ नि आदरणीय दर्शकहरूले, यो पनि कुनै बेला काङ्ग्रेसको सरकारले लिएको नीतिको कारण, प्रतिस्पर्धात्मक अर्थतन्त्रको नीतिको कारण, एउटा नेपाल टेलिभिजनले मात्रै होइन निजी क्षेत्रले पनि खोल्न पाउनुपर्छ भनेको कारण तपाईँको यो सुन्दर अनुहार र रातो टाई नागरिकले हेर्न पाउनु भएको छ हो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले यसलाई पनि चाहिँ तपाईँ यसमा पनि रोजगारीको अवसर बढायो होला, हजारौँको रोजगारी निजी क्षेत्रमा चाहिँ काङ्ग्रेसले लिएको नीतिको कारण बढायो होला, त्यो पनि समृद्धिको सन्दर्भको विषय हो। बाटो भन्दै गर्दा यहाँको बाटोको तपाईँले कुरा गर्नुभयो, स्वाभाविक छ काठमाडौँको धेरै बाटो हिलेछन्, तर सँगैमा जुम्ला जुन भन्यौँ नि हामीले त्यो होइन लिलामै छ नि, त्यो जो अघि जुम्ला हामी भन्दै थियौँ नि त्यो कालीकोटको मान्मबाट त्यो भिगमाको बाटो हुँदै जुम्लाको चाहिँ के अरे तपाईँको सदरमुकाम पुग्दै गर्दा अझै त्यहाँबाट म हिँडेर पैदल हिँडेको छु ऋषि धमलाजी, त्यो बाटो जहाँ अहिले 234 किलोमिटर बाटो काङ्ग्रेसको कारण खनिएको छ।
निलामै छ नि बाटो त, हेर्नुहोस्।
तपाईँको जुम्लाको सदरमुकामबाट सिजा जाँदै गर्दा हिँडेर गएको मान्छे आज मोटरमा सुइँ जान सकिन्छ। जुम्लाबाट सिजा पुगेर बास बसेर सिजाबाट पनि माथि चाहिँ तपाईँको घुच्चीको लेख के समथिङ भन्छ त्यहाँबाट तल राराताल झरेर फेरि हिँडेर गमगढी पुगेको छु म। डोल्पा बाहेक डोल्पा, बाजुरा र मनाङ तिनवटा जिल्ला बाहेक अधिकांश सबै जिल्ला नेपालको घुमेको छु र त्यो बाटो पनि त्यहाँ बनेको छ। त्यसकारण नेपालको बाटोको कुरो, यो टेलिभिजनहरू आएको कुरो, तपाईँले हातमा बोकेर मोबाइलको यो प्रतिस्पर्धात्मक कारणले पाएको कुरो, यो पनि समृद्धिका कुरा हो नि, होइन?
तर आज हामी जुन अवस्थामा छौँ कन्त बिजोग छ नि हाम्रो देशको अवस्था।
निश्चय नै हाम्रो देशले समृद्धिको सन्दर्भमा निश्चय नै ठिक भन्नुभयो, हामीले तपाईँले भन्ने कुरासम्म सहमत छु।
अन्यल छ अझै पनि बहुमतको सरकार छ।
आज जति भएको छ त्यो पर्याप्त छैन।
किनभने विकास र समृद्धिको हामी जुन कुरा गरिरहेछौँ आजको दिनमा हाम्रो देशको संरचनाको कुरा गरेको मैले बिश्वप्रकाश शर्माजी, स्थानीय तहको सरकारको कुरा गर्दौँ। अहिले त सरकार छ नि स्थानीय तहमा, प्रदेशको सरकार छ नि।
अहिले सरकारले गम्भीरता राख्नुपर्ने कहाँ थियो त मलाई भनौँ? स्थानीय सरकारलाई कसरी बलियो बनाउने, प्रदेश सरकारहरू कराइरहेका छन्, खोइ हामीले राम्रो बजेट पाएनौँ, खोइ हामीलाई कानुन भएन, यी विषयहरूमा सरकारको ध्यान छैन। अघि तपाईँले भन्नुभयो नि यो कुरामा काङ्ग्रेसलाई ध्यान छ, त्यसमा ध्यान छैन भनेर। प्रधानमन्त्रीको ध्यान केमा हुनुपर्ने हो? सङ्घीयतामा गइसके पछाडिको प्रदेश सरकार त काङ्ग्रेसले बनाएर छोडिदियो भन्नाले काङ्ग्रेसको सरकारले निर्वाचन गरायो, प्रदेश सरकार आयो, सुम्पियो। तर त्यो प्रदेश सरकारलाई सशक्तिकरण गर्ने, मुख्यमन्त्रीहरूलाई चाहिँ आसन मात्रै होइन शासन पनि बलियोसँग दिने, बजेट राम्रोसँग दिने, अनि प्रदेशको चाहिँ तपाईँको चाहिँ नामाङ्कन चाहिँ राजधानीहरूको गर्ने गराउने दिशामा जाने, त्यहाँ सहकारीको संस्कृति बढाएर जाने, सरकारले ध्यान दिनुपर्ने त्यस्तो विषय हो नि। सरकार त्यस्तो विषयमा ध्यान दिँदैन अनि फलानालाई चाहिँ पदमुक्त गरौँ, प्रतिपक्षीसँग टकराव बढाउँ, यस्तो खालको कुरामा ध्यान दिन्छ।
अब 7वटा प्रदेश प्रमुख पनि आजबाट बदर भए होइन उनीहरू पनि
त्यसकारण मलाई लाग्दैन कि सरकारको अहिले गरिएको निर्णयले 7वटा प्रदेशको प्रदेश प्रमुखहरूलाई यसले आकर्षित गर्दैन।
किन गर्दैन आकर्षित भन्नुहोस् त?
किन? राजनीतिक नियुक्ति भनेको
सरकारको निर्णय त्यही छ। सरकारले के भनेको छ भने प्रदेश प्रमुखहरूको पनि अब पदावधि सक्यो।
अब मैले पढ्नलाई गल्ती गरेँ या तपाईँले अध्ययन बढी गर्नुभयो म त्यो जान्दिनँ, तर सरकारको निर्णयमा आउँदै गर्दा चाहिँ संस्थान, बोर्ड, प्राधिकरण, परिषदहरू उल्लेख छ। र तपाईँको जानकारीको लागि प्रदेशका प्रमुखहरूको नियुक्ति तपाईँको गोर्खापत्र संस्थानको महाप्रबन्धकको नियुक्ति गरे जस्तो विषय ऋषि धमलाजी होइन। संविधानमा गोर्खापत्र संस्थानमा अध्यक्ष एकजना हुनेछन् लेखिएको छैन, तर संविधानमा के लेखिएको छ भने प्रदेशहरूमा प्रदेशका प्रमुख हुनेछन्, त्यो संवैधानिक नियुक्ति हो। सरकारलाई उहाँहरूलाई त चाहना छ, हटाउँ भन्ने चाहना होला, किनभने काङ्ग्रेसले यो प्रदेश
तर एकजना प्रधानमन्त्रीका प्रेस सल्लाहकारले आज बिहान कुन्दन अर्यालले मसँग भन्दै हुनुहुन्थ्यो, मैले उहाँसँग कुराकानी गरेको थिएँ, उहाँको निष्कर्ष र भनाइ के थियो भन्दाखेरि भदौ पछिको सबै नियुक्तिहरू बदर हुन्छ, प्रदेश प्रमुखको पनि हुन्छ भन्नुभएको छ।
होइन, अब उहाँहरू अब हेर्नुहोस् 101 विद्वान पण्डितजीहरू धेरै हुनुहुन्छ, उहाँहरूले व्याख्या चाहिँ गर्दै गर्दाखेरि दुई तिहाईको बहुमत छ भनेपछि जे व्याख्या गर्दा पनि हुन्छ भन्ने सोच्नु होला। तर सरकारले राजनीतिक नियुक्तिकै सन्दर्भमा गरेको निर्णयमा हाम्रो विमति छ। राजनीतिक नियुक्ति र संवैधानिक नियुक्तिको बिचको फरक हुन्छ भन्ने कुराको ज्ञान मलाई भन्दा बढी उहाँहरूलाई होला। संविधानमा व्यवस्था गरे बमोजिमको तत्कालीन सरकारले प्रदेश प्रमुख नियुक्ति गर्दै गर्दा नै उहाँहरू भन्नुहुन्थ्यो प्रदेश प्रमुख नियुक्ति गर्यो भने हामी शपथ ग्रहण गर्दैनौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर पछि प्रदेश प्रमुख नियुक्ति गर्न जरुरी रहेछ, तिनले शपथ ग्रहण गराएपछि मात्रै प्रदेशका मुख्यमन्त्रीहरू बन्ने रहेछन्, तिनले शपथ ग्रहण गराइसकेपछिका सांसदले मात्रै राष्ट्रिय सभामा भोट हाल्न पाउने रहेछन्। अनि राष्ट्रिय सभाको परिणाम समेत आइसकेर निर्वाचन आयोगले सम्माननीय राष्ट्रपतिज्यूका निर्वाचनको अन्तिम परिणाम बुझाएपछि अनि मात्रै केपी कमरेडले प्रधानमन्त्री बन्न पाउनुहुने रहेछ। त्यो पछि उहाँहरूले थाहा पाउनुभयो। त्यसकारणले उहाँहरूले चाहिँ अब निर्णय गर्दै गर्दा एउटै कुरो सोच्नुपर्छ, प्रश्न दुई तिहाई छ, ठिक छ, सामान्य बहुमतले पुगेकै थियो, दुई तिहाई चाहियो, दुई तिहाईले पुगेन, दम्बको श्रीपेच पनि चाहियो, दम्बको श्रीपेचले गणतन्त्रको नेतृत्व हुन सक्दैन। यति कुरा उहाँहरूले बुझ्नु।
बिश्वप्रकाश शर्माजी, अहिलेको अवस्थामा सरकारले के भनेको छ भन्दाखेरि संसदीय समितिहरू पनि गठन गर्नु छ।
हजुर
तपाईँलाई थाहा छ, मिनी संसद हो नि संसदीय समिति भनेको त, तपाईँहरू त्यसमा पनि भागभन्डा खोजिरहनु भएको छ।
होइन, तपाईँलाई के लाग्छ?
कानुन मन्त्री मलाई भन्नुभयो कि सरकारमा आउनुहोस्, भागभन्डा नखोज्नुहोस्।
होइन, अब कुन अमुक मन्त्रीजीले बिचरा अब लोकतन्त्र नबुझेका मन्त्रीजीहरू धेरै होलान्, जसलाई प्रतिपक्ष हुन्छ, प्रतिपक्ष त्यहाँ संसदको सहकार्यमा हुन्छ, प्रतिपक्षहरू पनि संसदीय समितिहरूमा रहिआउने, नेपालको मात्रै होइन बाहिरको पनि प्र्याक्टिस छ भन्ने कुनै मन्त्रीजीलाई संसदीय व्यवस्थाको बारेमा ज्ञान नभएको कम्युनिस्ट दर्शन, ठिक छ त, कम्युनिस्ट दर्शनको मात्रै बुझ्ने खालको मन्त्रीजीहरू होला नि त, कुनै मन्त्रीजी हुनु होला नि त, उहाँको लागि पनि सम्मान गर्छु नि त।
उहाँले रिपोर्टर्स क्लब नेपालमा भन्नुभएको छ।
कम्युनिस्ट दर्शनमा पो फरक दल हुँदैन, उत्तर कोरियामा फरक पार्टी हुँदैन, सबै सरकारमा हुन्छन् कि सबै दमनमा परेका हुन्छन् भन्ने बुझेर हुर्किनु भयो त उहाँको दोष होइन नि त, उहाँलाई पढाइयो, स्कुलिङ त्यही दिइयो, त्यसकारण सरकारमै आउनुहोस् भनेर भन्नुभयो, उहाँको बिचरा बुझाइको कुरा हो। तर मैले बुझ्ने कुरा के हो भने हामी बीपी कोइरालाबाट प्रशिक्षित कार्यकर्ताहरू, बीपीको दर्शनबाट हुर्किएकाहरू, बीपीले ऋषि धमलाजी एकपटक जब गोर्खा परिषदका केही सांसदहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने भनेर बीपीलाई गएर भेट्न जानुभएछ र उहाँलाई के भन्नु, बीपी हामी गोर्खा परिषद छोडेर तपाईँको पार्टीमा आउँछौँ भन्दा बीपीले के भन्नुभएको छ ऋषि धमलाजी भने, हेर्नुहोस् नेपाली काङ्ग्रेस यसै पनि दुई तिहाई बहुमतमा छ, तपाईँहरू प्रतिपक्षमा त्यसै पनि सङ्ख्या कम छ, भएकाहरूले पनि काङ्ग्रेसमा आउनुभयो भने प्रतिपक्षको आवाज कम बन्छ, त्यसकारण प्रतिपक्षको आवाज बलियो भयो भने सरकारलाई गलत गर्ने कुराबाट रोक्न सकिन्छ। तपाईँहरू काङ्ग्रेसमा नआउनुहोस्, त्यहीँ बस्नुहोस्। अब काङ्ग्रेस पार्टीका कार्यकर्ता यस्तो स्कुलिङबाट हुर्किएका हुन्छन्। कम्युनिस्ट पार्टीको अमुक मन्त्रीजी, कम्युनिस्ट पार्टीका साथीहरू पनि ठुलो सङ्घर्ष लोकतन्त्रका लागि गर्नुभएको छ, तर सबै कम्युनिस्ट उस्तै हुँदैनन्।
तर तपाईँहरू प्रतिनिधि सभाको पनि कुरा गरौँ होइन, सभामुख र उपसभामुखमा पनि तपाईँहरूले भन्नुभएको छ एउटै पार्टीको हुनु हुँदैन भनेर।
निश्चय नै
तर सरकारले भनेको छ, कम्युनिस्ट पार्टीका नेताहरूले भनेका छन्, पहिला हामी दुईवटा पार्टी थियौँ, अहिले त उहाँहरू दुवैजना सभामुख र उपसभामुख भइसकेपछि त उहाँहरू त पार्टीको हुनुहुन्न, हामी मान्दैनौँ, त्यही भन्नुभएको छ।
उहाँहरूले पार्टी छोड्नुभयो
पार्टीको सदस्यता छोड्नुभयो भनेर भन्नुभएको छ।
होइन। यसमा संवैधानिक व्यवस्था के छ भने सभामुख र उपसभामुखको पदमा जिम्मेवारीमा गइसके पछाडि दिइएको राजीनामालाई दल त्याग मानिने छैन, प्रष्ट व्यवस्था छ, नम्बर 1। नम्बर 2, संविधानको, नेपालको संविधानको है, फेरि यहाँ कति बेला पर्ला कि यहाँ चाहिँ कहाँको संविधानको कुरो ल्यायो। नेपाल देशले चल्ने कुन संविधानको आधारमा हो? नेपालको संविधानको आधारमा हो। नेपालको संविधान त्यही पुस्तक हो। त्यो संविधानको धारा 91 मा कहीँ गएर मुजुरा नृत्य गर्ने लेखिएको छैन। संविधानको धारा 91 को उपधारा 2 मा प्रष्ट व्यवस्था के गरिएको छ भने संसदको सभामुख र उपसभामुख फरक दलको हुनुपर्नेछ। अब काइते तर्क गरेर उहाँहरूले राजीनामा दिनुभएको छ, उहाँहरू चाहिँ फरक दलकै छोडिसक्नु भएको छ।
पार्टी सदस्यता छोडिसक्नुभयो, पार्टीसँग सम्बन्ध छैन।
यस्तै काइते तर्क गरिरहँदै गर्दाखेरि त्यो अलग विषय हो, नागरिकले बुझ्दै जानुहुन्छ नि त, होइन?
त्यसो संसदीय समितिमा पनि तपाईँहरू भागबन्दै खोज्नुहुन्छ त? अब
होइन, प्रश्न हामीले भागभण्डाको कुरो भएन, प्रश्न हामी संसदमा, संसद
सार्वजनिक लेखा समितिको सभापति बाहेक अरू दिन सकिँदैन भनेर नेपाल कम्युनिस्ट पार्टीले भनेको छ।
होइन, हाम्रो कुनै, हेर्नुहोस्, तपाईँलाई पहिला अघिको सभामुख र उपसभामुखको बारेमा म क्लियर गर्छु। धारा 91 को उपधारा 2 बमोजिम फरक फरक दलको सभामुख र उपसभामुख हुनुपर्छ भनेर संवैधानिक विषयलाई हामीले घचघच्याउँदै गर्दाखेरि ए उपसभामुख चाहिएछ काङ्ग्रेसलाई भनेर कसैले दुखी कुरा गर्छ भने उपसभामुख काङ्ग्रेसको माग छैन भन्ने कुरो म प्रस्ट्याउन चाहन्छु। उपसभामुख अरू कुनै साना दललाई बनायो भने अरू दल छन् नि त, निर्दलीय सांसद पनि छन् नि त, तर भिन्न दलको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्थाको संरक्षण गर्ने, पालना गर्ने, कार्यान्वयन गर्ने, रखवारी गर्ने कर्तव्य कसको हो? फरक फरक दलको हुनुपर्छ भन्ने व्यवस्था संविधानमा गरिसकेपछि
किनभने 5 वर्ष तपाईँहरूलाई जनताले प्रतिपक्षमा बस्नको लागि जन्म दिएको छ। अब तपाईँहरूले प्रतिपक्षमा बसेर सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ भने जनताको म्यान्डेट हो। बिश्वप्रकाश शर्माजी, हरेक ठाउँमा तपाईँहरूले भागभन्डा खोज्ने, नियुक्तिमा भागभन्डा खोज्ने, गलत कामको कुरा अहिले तपाईँले उठाइरहनु भएको छ होइन?
होइन, कहाँ कुन नियुक्तिमा भने? अनि तपाईँले कहाँको नियुक्तिमा खोजे जस्तो लाग्यो? राजदूत नियुक्तिमा खोज्यो काङ्ग्रेसले?
हजुर,
कुन राजदूत, कुन देशको राजदूतमा? म जानकारी पाउन, म काङ्ग्रेस पार्टीको म पनि कार्यकर्ता हुँ, तपाईँबाट आधिकारिक जानकारी पाउन।
त्यसमा अहिलेसम्म तपाईँहरूले अब भागभन्डा खोज्नुहुन्न कुनै पनि विषयमा, ठ्याक्कै भन्नुहोस्।
होइन, कहाँको राजदूत खोज्यो काङ्ग्रेस?
जस्तो अब भोलि छ नि राजदूतहरू नियुक्ति होला, संवैधानिक नियुक्तिहरू होला, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन, भागभन्डा काहीँ पनि तपाईँहरू खोज्नुहुन्न।
बिल्कुल छैन। न न न न न न न न राजदूतको नियुक्ति भनेको तत्कालको सरकारको भिजनलाई, धारणालाई, कूटनैतिक दृष्टिकोणलाई, राजनीतिक दृष्टिकोणलाई रिप्रेजेन्ट गर्ने प्रतिनिधि जो हुन्छ त्यसमा प्रमुख प्रतिपक्षी दलले राजदूतको माग गर्दैन ऋषि धमलाजी।
त्यसो भए अब 5 वर्षसम्म तपाईँहरू कुनै पनि ठाउँमा भागभन्डा खोज्नुहुन्न।
होइन, प्रश्न हामीले कहाँ खोज्यौँ खोजेनौँ होइन, संसदको सञ्चालन गर्दै गर्दा संसद भनेको प्रमुख प्रतिपक्षीको हो। सरकार लोकतन्त्रमा सरकार बहुमतको हुन्छ, संसद प्रतिपक्षको हुन्छ भन्ने मान्यता हुन्छ। त्यो संसदमा रहेको प्रमुख प्रतिपक्षी दलले पनि संसदका विभिन्न समितिहरूमा नेतृत्व गरेर, सरकारले कुनै सरकार समर्थित दलकाले कहीँ नेतृत्व गरेर, कहीँ विपक्षीले नेतृत्व गरेर संसदमा सहकार्य गरेर जाने हो, नेतृत्व सरकारले गर्ने हो। बहस छलफल गर्ने थलोमा तपाईँ एक्लै भएको भए बहस हुन्थ्यो कि म एक्लै आएर भित्तासँग बहस गर्थेँ? बहस त दुईजना भयौँ नि त। तपाईँ सत्तापक्ष हुनुभयो किनभने तपाईँ यो कार्यक्रमको आयोजक हो, म प्रतिपक्ष भएँ, तपाईँले दिएका प्रश्नको म उत्तर दिने भएँ, होइन? भनेपछि यहीँ पनि त मन र मस्तिष्क पनि त सत्ता र प्रतिपक्ष हुँदो रहेछ। एउटा टेलिभिजन कार्यक्रममा पनि फरक फरकले जिम्मेवारी लिँदो रहेछ।
त्यसो भए बिश्वप्रकाश शर्माजी, जाँदा जाँदै अब सडक र सदनमा तपाईँहरू सशक्त रूपमा प्रस्तुत हुने भनेर भन्नुभएको छ। तपाईँहरू अब संसद अवरुद्ध गर्ने निष्कर्षमा पुग्नु भएको हो?
हो, तपाईँ जस्ता साथीहरूको दिमागमा या आम टेलिभिजन हेरिरहनु भएकाहरूको दिमागमा के छैन?
फेरि त्यस्तो कुरा नगर्नुहोस् है विश्वप्रकाश शर्माजी, किनभने तपाईँको पार्टीका कतिपय नेताले मलाई भनेका छन् हामी संसद अवरुद्ध गर्न सक्छौँ भनेर भनेका छन्।
होइन, सुन्नुहोस् न, तपाईँले के प्रश्न होइन नि, कतिपयको कुरा भएन। अरे त्यो त आवश्यकता पर्यो भने संसद अवरुद्ध भन्नुहुन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई कमजोर ठानिएको छ नि। नेपाली कङ्ग्रेस पार्टी संसदमा विनम्र ढङ्गले प्रस्तुत भइआएको छ नि। नेपाली कङ्ग्रेस पार्टीले संसदमा घेराउ गरेन, तोडफोड गरेन, ब्रिफकेस तोडेन, रत्तबारको रेलिङ भाँचेन, प्रतिपक्षी नै होइन भन्ने मनोविज्ञान परेको छ नि। त्यो दिमागबाट हटाइदिउँ। प्रभावकारी भूमिका निर्वाह गर्ने भनेको नैतिक बलकै आधारमा हो नि त ऋषि धमलाजी।
त्यसमा तपाईँहरू किन सडकमा आउनुभयो त?
विनम्रता
निषेधाज्ञा किन तोडिरहनु भएको छ त? कङ्ग्रेसका नेताहरू किन सडकमा छन् त आज?
होइन, हुनुपर्ने चाहिँ के त भने संसद चाहिँ लोकतन्त्रको अङ्ग हो भने होइन, हामीले ल कहाँ आउँदैनौँ, मैले कहाँ भने रिपिट गरेर हेर्नुहोस् त भरे, मैले सडकमा आउँदैन त मैले त भनेकै छुइनँ।
तपाईँ भनिरहनु भएको छ हामी सडकमा आउँदैनौँ,
यहीँ अहिले भर्खरै
ढुङ्गामुढा गर्दैनौँ, ब्रिकेस खोज्दैनौँ,
होइन, अहिले भर्खरै मैले भन्दै गर्दा होइन, मैले भत्काउँदैनौँ भन्ने कुरा होइन, मैले भने कि प्रतिपक्ष भन्ने बित्तिकै तपाईँको दिमागमा पनि के छ भने वा त्यो प्रतिपक्ष पो थियो त, जसले रत्नपारको रेलिङमा थियो, संसदमा ब्रिफकेस तोड्थ्यो।
रत्नपारका पर्खालहरू भत्काउँदैन भन्नुभयो नि तपाईँहरू।
धमलाजी, म तपाईँलाई दोहोऱ्याएर भन्छु, यदि संसदमा ब्रिफकेस तोड्नु पर्यो भने 200 सांसद चाहिँदैन, केवल दुईटा बलिया पाखुरा भएका मान्छेले ब्रिफकेस यसरी तानेर तोडिदिन सक्छ, नम्बर 1। नम्बर 2, उपत्यका बन्द गर्नु पर्यो भने केवल 100वटा पर्चा, नेपाल बन्द गर्नु पर्यो भने 1000वटा पर्चा, 100वटा टाउकाले काठमाडौँ उपत्यका बन्द र 1000वटा टाउकोले देश बन्द हुन्छ। तर के त्यो सही कुरो हुन्छ? हुँदैन नि त। तर त्यसको अर्थ के नेपाली कांग्रेस पार्टी, त्यसको अर्थ नेपाली कांग्रेस नै नेपाली कांग्रेस पार्टीको भनाइ के हो भन्दाखेरि भने सरकार सचिएर जानुपर्छ।
त्यसो बन्दको राजनीति सदाको लागि अन्त्य हुनुपर्छ भन्नेमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस पुगेको हो। अब आम हडताल बन्द हुँदैन, कङ्ग्रेसले सडकमा पनि जाँदैन।
यो तपाईँलाई मैले लेखेर यहाँनिर दिन मिल्दैन।
होइन, आज बताइदिनुहोस् तपाईँले, तपाईँ त कङ्ग्रेसको आधिकारिक व्यक्ति हो नि, प्रवक्ता हो।
नै मैले बताउँदै गर्दाखेरि ऋषि धमलाजीलाई बताउने होइन, नेपाली कांग्रेस पार्टीले जुन समयमा जे आवश्यकता बमोजिम निर्णय गर्छ देशलाई नै बताउने हो। अहिले जुन सन्दर्भमा हामी जहाँ छौँ
त्यसो भए निषेधाज्ञाको कुरा गरेर तपाईँहरू अवज्ञा गर्नुहुन्छ त? अब
निश्चय नै अवज्ञा किन गर्दैन? हिजै नै पार्टीका केन्द्रीय सदस्य प्रदीपजीको नेतृत्वमा गएर विद्यार्थीहरूले अवज्ञा तोडे
सरकारले कुनै पनि हालतमा हामी हटाउँदैनौँ भनेको छ, अब तपाईँहरू के गर्नुहुन्छ त?
अनि तोड्छौँ।
त्यहाँ आमसभा गर्नुहुन्छ माइती घर बङ्गलामा?
तपाईँलाई एकछिनलाई सरकारले भन्यो भोलि ढिलो चाँडो कि अब टेलिभिजनबाट चाहिँ ऋषि धमलाजीले कार्यक्रम गर्न पाउनुहुन्न भन्ने, तपाईँ कार्यक्रम गर्ने प्रयत्न गर्नु चाहिँ गर्नु न,
सरकारले त्यसो भन्न सक्छ?
सक्दैन। कुनै समयको स्मृति छ तपाईँलाई?
होइन, सक्दैन, अब सक्दैन।
तपाईँलाई म स्मरण गराउन चाहन्छु। नै सक्दैन होइन।
नेपालको संविधानमा स्पष्ट रूपमा लेखेको छ,
कुनै बेलामा कम्युनिस्ट पार्टीकै प्रधानमन्त्री नेपालमा भएको बेलामा
किनभने संविधानको प्रस्तावना लेखेको छ, कुनै पनि मिडियालाई छ नि चौथो अङ्गलाई तपाईँलाई थाहा छ राम्रोसँग,
प्रस्तावना लेखेको छ, म तपाईँलाई चौथो अङ्गकै एउटा कार्यक्रम प्रस्तुता हुनुहुन्थ्यो राजु थापाजी, ऋषि धमलाजी। तपाईँ धादिङको ज्यामिरेको मान्छे र चितवनको ती तलतिरको छिमेकी ज्यामरुङको मान्छे र त्यही ज्यामरुङको तलतिरको चितवनमा बस्ने राजु थापाजीलाई टेलिभिजनको कार्यक्रम बन्द गरिएको छ।
ज्यामरुङको मान्छे।
एकदम दिल दिमागमा सुन्नु, नै म सके यो विषय सकिहालेँ, दिल दिमागमा राख्नु होला।
तर अब हामी त्यतातिर नजाउँ, किनभने
कुनै बेलामा कम्युनिस्ट पार्टीकै प्रधानमन्त्री भएको बेलामा ऋषि धमलाजी टेलिभिजन र एफएमको कार्यक्रमहरू चलाउने कुराबाट नियन्त्रित गरेर कहीँ लगेर कुनामा थुनिएर राखेको थियो।
त्यो जनताले मान्दैनन्, अब जनताले स्वीकार्दैनन्।
यस त्यसैले मैले भनेको के हो भने त्यो बेलामा पनि
जनताहरू यति सचेत भइसके विश्वप्रकाश शर्माजी, कसैले चाहेर पनि कुनै टेलिभिजन कार्यक्रम बन्द हुँदैन
भयो त सही भयो कि गलत भयो भनिदिनुहोस्।
र टेलिभिजनका कुनै पनि स्टेसनहरू बन्द हुन सक्दैनन्।
राजु थापाजीको कार्यक्रम नै तपाईँले जतिको साथीले भनिदिनुहोस्, राजु थापाजीको कार्यक्रम चलाउनलाई प्रश्न गरेका आधारमा बन्द गरेको कुरो सही गर्यो?
अब
तपाईँ आज बोल्न सकिरहनु भएको छैन। गलत गरेर बोल्न सक्नुहुन्छ?
यसबारेमा मैले धेरै पटक बहस गरिसकेको छु विश्वप्रकाश शर्माजी, यो त आज म तपाईँसँग प्रश्नकर्ता हो नि,
नै अहिले भनिदिनुहोस्, अहिले भनिदिनुहोस्। अहिले तपाईँ भन्न सक्नुहुन्न नि। एउटा दिन आउँछ जब पहिला जस्तै कम्युनिस्ट प्रधानमन्त्री भएको बेला ऋषि धमलाजी थुनामा परे जस्तो त्यो बेलामा बोल्ने बेलामा यी हातहरू यी ओठहरू चाहिन्छ है ऋषि धमलाजी। त्यसकारण प्रतिपक्षी आवाजलाई जहिले पनि सञ्चार माध्यमले, आफू पनि प्रतिपक्ष हो सञ्चार माध्यम, सोच्न जरुरी छ। ख्याल गर्नु होला। प्रश्न राजु थापाको मात्रै होइन, आज एउटा राजु थापालाई कारवाही गरियो भन्ने होइन। राजु थापाले के गल्ती गरेका थिए? प्रश्न मात्रै गर्न चाहिँ नपाउने कि तपाईँले दाइजोको सन्दर्भ यो गर्नुभयो?
प्रश्न गर्न जसले पनि पाउँछ। ऋषि धमलाले प्रत्येक दिन प्रश्न गरेको छ नि। विश्वप्रकाश शर्माजी, तपाईँले सुन्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रचण्डदेखि शेरबहादुर देउवालाई प्रश्न गर्ने ऋषि धमला नै हो प्रत्येक दिन।
गरेको छ, तर गलत, तर खोइ त तपाईँ भन्नु सक्नुहुन्न। हेर्नुहोस्, ऋषि धमला हो, तर ऋषि धमलाजीसँगको तागत म आज दर्शकहरूको सामुन्ने हेर्न चाहन्छु। नेपाल टेलिभिजनको कार्यक्रम चलाउँदै गर्दा प्रश्न गरेका आधारमा राजु हटाइयो, बन्द गरेको कुरो गलत कि सही?
होइन, कुनै पनि कार्यक्रम बन्द हुनु हुँदैन। होइन, सुन्नुहोस्, आजको दिनमा म भन्छु कुनै पनि कार्यक्रम बन्द गर्न पाइँदैन।
अहिले यसलाई टुङ्ग्यो, पाइँदैन, तर गलत हो भनेर भन्न पनि तागत चाहिन्छ।
तागत चाहिन्छ, ऋषि धमलाको तागत छ। राजाको शासनको विरुद्ध सबभन्दा पहिला सडकमा आउने त्यही ऋषि धमला हो।
बोल्छ अब अहिले केपी ओलीजीको सरकार भएको बेलामा पनि भन्नुहुन्छ, अहिले भन्नु नि यार, अहिले खोइ त भन्नुभयो।
विश्वप्रकाश शर्माजी, इतिहास साक्षी छ, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले हेर्नु पनि भएको छ, राजाले माघ 19 गते कु गर्दाखेरि गिरिजाप्रसाद कोइरालालाई थाहा छ, मैले 21 गते रिपोर्टर्स क्लब नेपालमा बहस गरेको।
ए बाबा बुझे, श्रीपेच नलगाएका राजाको बारेमा त बोल्न सक्नुहुन्न रहेछ नि त, गलत भयो भनेर। सञ्चार मन्त्रीजीले गलत गर्नुभयो, प्रधानमन्त्रीले गलत गर्नुभयो, खोइ भनेको त तपाईँले अहिले।
सबैले गलत गरेको छ, गलत काम गर्न हामी दिँदैनौँ, किनभने अहिले तपाईँले भनेर म भन्दिनँ नि विश्वप्रकाश शर्माजी, मेरो पनि ठाउँ छ नि। यो त लाखौँ जनताले हेरिरहेको छ नि, यो त प्रत्यक्ष प्रसारण भइरहेको छ नि।
ओके ओके, भन्न सक्नुहुन्न भन्ने कुरा त हेरिरहनु भएकै छ। ठिक छ, अर्को प्रश्नमा जाउँ।
जहिले पनि ऋषि धमला छ नि जनताको पक्षमा छ, स्वतन्त्रताको पक्षमा छ।
सही कुरा,
त्यसरी हाम्रो देशमा अहिले प्रेस स्वतन्त्रता छ।
प्रेस स्वतन्त्रता छ, तर कुनै मान्छेले परदेश छोडेर मेरो देशमा फर्केर आएर अब म कार्यक्रम चलाएर देशको सेवा गर्छु भनेर बसिरहेको रवि लामिछानेले जब बोल्न थाल्छन् तब त्यसबेला तरबार झुन्ड्याउने प्रयत्न हुन्छ। राजु थापाजीले टेलिभिजनमा प्रश्न गर्छन्, हटाइन्छ। हाम्रो कुरा डटकमले केही कुरा समाचार लेख्छ, अफिसमा गएर हुलुज्जत हुन्छ। अनि ऋषि धमलाजी सही कि गलत भनेर बोल्नु भन्दै गर्दा आफ्नो कार्यक्रममा सरकारले गलत गर्यो भनेर भन्नुहुन्न।
ऋषि धमला जहिले पनि रिपोर्टर्स क्लबमा देशको हरेक सञ्चार माध्यममा छ नि लोकतन्त्रको पक्षमा उभिएको मान्छे हो। इतिहास साक्षी छ, हेर्नुहोस्।
ठिक हो।
लोकतन्त्रको पक्षमा उभिनु भएको, तर आफ्नै सहकर्मीहरूलाई कारवाही गरेको विपक्षमा नउभिनु भएको होइन।
नेपालमा प्रेस स्वतन्त्रताको लागि पहिलोपटक सडकमा आउने मान्छे हो।
अब इतिहासमा छोड्नुहोस् न यार, वर्तमान अहिले बोल्नु भएको छैन, यो च्याप्टर क्लोज गर्नुहोस्, तपाईँ बोल्न सक्नुहुन्न।
होइन, वर्तमानको बारेमा पनि तपाईँलाई थाहा छ। होइन, म बोल्न सक्छु।
अहिले तपाईँको दिमागमा होइन, धेरै मिडियाकर्मीको दिमागमा बसिराखेको छ।
होइन होइन होइन, सुन्नुहोस्, धेरै मिडियाकर्मीको दिमागमा छ नि आजको दिनमा प्रेस स्वतन्त्रताको पक्षमा जस्तो सुकै कुर्बानी दिन पनि तयार भएर बस्नेहरू छन्।
अहिले तपाईँले त्यसो भए जनता जान्न चाहन्छन् ऋषि धमलाजी, रवि लामिछाने र राजु थापाहरूको केसमा सरकारले जे गरेको ठिक गरेको छ,
जनता जान्न चाहन्छन् सरकारले जे गरेको छ गलत गरेको छ भने सरकारले सच्याउनुपर्छ निर्णय।
गलत गरेको छ भने, अझै गलत गरेको छ भने
होइन, सुन्नु सुन्नु, मैले भनेको छु, सुन्नुहोस् विश्वप्रकाश शर्माजी, होइन यो च्याप्टर होइन, सुन्नुहोस्, भन्न नसक्ने होइन, होइन ऋषि धमला हरेक कुरामा छ नि, म किनभने एउटा कार्यक्रम सञ्चालक हुँ, जनता जान्न चाहने कार्यक्रममा छु।
यो च्याप्टर सक्नु, तपाईँले भन्न सक्नुहुन्न। अर्को प्रश्नमा जानुहोस्, तपाईँलाई सजिलो हुन्छ, म धेरै अप्ठ्यारो पार्दिनँ, बुझ्यो त,
रवि लामिछाने मेरा अत्यन्त प्रिय मित्र हुन्, उहाँ एकदम मेरो असल मित्र हो, राजु थापा पनि मेरो असल मित्र हो।
मित्र हुनु ठिकै छ। यो च्याप्टरलाई अर्कोमा जानु सजिलो हुन्छ।
त्यसबारेमा आगामी दिनमा हामी बहस गरौँला, किनभने उहाँहरूलाई परेको अन्याय भनेको हामी सबै सञ्चारकर्मीहरूको लागि साझा एजेन्डा हुन सक्छ
अहिले यहाँबाट कार्यक्रम सकिएपछि त बाहिर त हामी एकछिन सँगै हुन्छौँ नि, निश्चय नै।
भोलि। तर तपाईँले एउटा कुरा जाँदा जाँदै बताउनुहोस्, नेपालमा छ नि अहिले लोकतन्त्र छ, विधिको शासन छ, प्रेस स्वतन्त्रता छ, यसमा म घन्टौँ बहस गर्न छ, होइन छ, प्रेस स्वतन्त्रता छ।
प्रेस स्वतन्त्रता छ, तर प्रेसका केही घटनाहरू बाहेक प्रेस स्वतन्त्रता छैन मैले कहाँ भने, तर जुन घटना भएको छ नि, घटना पो बताएँ त मैले, घटना चाहिँ बताएँ नि।
हामी आज यसरी कार्यक्रम चलाइरहेछौँ, घटना त गलत भनेर मैले भनेँ नि,
घटना कस्तो छ नि, प्रेस स्वतन्त्रता भयो भने नि, प्रेस स्वतन्त्रता छैन भन्ने होइन, तर सेल्फ सेन्सरसिप क्या, आफै डराइरहेछ, उहाँ कहीँबाट बालुवाटारबाट देखिरहेछन् कि होइन, अथवा प्रेस काउन्सिलकाले हेरिरहेछन् कि, प्रश्न गर्दै गर्दा भन्ने पनि साइकोलोजिकल छ क्या त्यो।
होइन होइन, मलाई कुनै त्यस्तो छ नि डर छैन,
तपाईँलाई डर छैन, तपाईँ त खुलेर बोल्नुहुन्छ, धेरैलाई त्यो डर छ भनेको। ऋषि धमलाजी भन्दा बाहेकलाई चाहिँ डर छ भनेको मैले।
किन मलाई कुनै डर छैन, मलाई कुनै डर छैन। म रवि लामिछाने र राजु थापाको पक्षमा उभिन्छु, मलाई कुनै डर छैन। ऋषि तपाईँलाई खुला हृदयको मान्छे।
गुड, यो हो।
प्रेस स्वतन्त्रता हाम्रो देशमा चाहिन्छ।
तपाईँसँग जनताको अपेक्षा के छ भन्दाखेरि भने ऋषि धमला राम्रोसँग प्रश्न सोध्छ र उत्तर निकाल्छ मात्रै होइन, प्रेस जगतमा यदि टाउकोमा तरबार झुन्डाइन्छ भने तरबार पन्चाउँदैन,
प्रेस स्वतन्त्रताको लागि ऋषि धमला जस्तो सुकै परिस्थितिमा छ नि कोहीसँग पनि सम्झौता गर्दैन, डराउँदैन।
डराउँदैन। गुड, यो खोजेको हो नि त। अघि गलत छ भन्नलाई त तपाईँले 10 मिनट किन लाग्यो त समय बेकारमा चाहिँ गुज्रियो।
अब सुन्नुहोस् विश्वप्रकाश शर्माजी, जाँदा जाँदै अहिलेको अवस्थामा तपाईँ विश्वकपलाई छ नि अत्यन्त निकटबाट हेरेको नेता पनि हो। तपाईँको मनपर्ने खेलाडी घर फर्किसकेको छ
मेरो मनपर्ने खेलाडीहरू मैदानमा छन्, मेरो मनपर्ने टिम घर फर्किएको छ।
हो, उसको खेलाडी चाहिँ अझै बाँकी छ, टिम चाहिँ घर फर्के,
होइन, अहिले खेल्ने खेलाडीहरू मध्येमा हेर्नुहोस्, अब तपाईँको एम्बापे तपाईँको चाहिँ उसको चाहिँ फ्रान्सको राम्रो खेलाडी छन् होइन। अब त्यस्तै तपाईँको चाहिँ बाहिर निक्लेर गएको मध्येमा तपाईँको चाहिँ पोर्चुगलको चाहिँ क्रिस्टियानो रोनाल्डो राम्रो थिए होइन। अब सले त्यो मैदानमै खेल्न नआइकन बाहिर निक्लेर जानुपर्ने अवस्था त्यो अर्को टिम हो। अब मेसी मात्रै होइन, मेसी पनि प्रशंसै गर्थेँ म। ब्राजिलको अहिले पनि खेलाडीहरू खेलिरहेका छन्, कोटिन्होदेखि लिएर तपाईँको चाहिँ ग्याब्रियल जिजसदेखि लिएर नेमारसम्म होइन।
तर मेसी त बाहिर भयो नि त। अब तपाईँको मनपर्ने खेलाडी हो नि त।
मेसी बाहिरिनु भयो, तर मेसीको कारणले, मेसी मन पराउँथेँ म, मेसीको कारणले मात्रै अर्जेन्टिनालाई समर्थन गरेको भन्ने थिएन। अर्जेन्टिनालाई मेरो समर्थन छ, शुभेच्छा छ भन्दै गर्दा नै पनि म सुरुमै मैले चाहिँ अरू टेलिभिजन कार्यक्रमहरूमा बोल्दै गर्दा पनि के भनेको थिएँ भने यद्यपि मेरो शुभेच्छा अर्जेन्टिनालाई छ, तर अर्जेन्टिना कमजोर अवस्थामा छ भनेर मैले त्यस बेला पनि भनेको थिएँ। नभन्दै अर्जेन्टिना बाहिरियो। अब जर्मनी जस्तो टिम हेर्नुहोस्, अब कोरियाले जित्यो, हामीलाई सान लाग्यो, इज्जत लाग्यो, तर कोरिया अगाडि बढ्ने अवस्थामा थिएन, जर्मनीलाई उसले बाहिर निकाल्न मात्रै सक्यो। जापान हाम्रै चाहिँ एसियाली राष्ट्र अन्तिम 30 सेकेन्डमा होइन सतर्क नहुँदै गर्दा बाहिरियो। तर यसपालिको टिमहरूमध्येमा नयाँ आएको टिमहरूमा, जस्तो नयाँ मात्रै नभनौँ तर नजितेका टिममध्येमा पहिलो अहिलेसम्म वर्ल्ड कप नजितेकोमा बेल्जियम राम्रो टिमको रूपमा आइरहेछ। वर्ल्ड कप पहिला जितेको तर बिचमा कमजोर भएको सुवारेजको नेतृत्वमा उरुग्वे पनि आइरहेछ। फ्रान्स पनि तपाईँको चाहिँ राम्रोसँग एम्बापेले राम्रो नेतृत्व गरेर फ्रान्स आइरहेछ र ब्राजिल आफैमा सशक्त छ। सम्भवतः यो चारवटा टिम, अझ इङ्ल्यान्डले पनि खेला देखाइरहेछ। अब त यो आठवटा टिम हेर, त्यो हेर, त्यही बलियो, त्यो हेर, त्यही राम्रो अवस्था देखिन्छ।
त्यसमा तपाईँको विश्लेषणमा निष्कर्षमा यसपटकको विश्वकपमा कसले बाजी मार्ला त?
अब हेर्नुहोस्, यो ठ्याक्कै अहिले चाहिँ भन्न सकिने किन अवस्था छैन भने कसैले पनि सोचेको थिएन कि जर्मनी त्यसरी चाहिँ उसँग हारेर फर्केला भनेर कोरियासँग कसैले सोचेको थिएन होइन। त्यस्तै गरेर स्पेन त्यसरी चाहिँ पेनल्टी सुटआउटमा भएर रसिया जस्तो चाहिँ आयोजक राष्ट्रवाला कुरा हो, तर रसिया त कमजोर थियो, उनीहरूको स्ट्राटेजी सफल भयो कि हामी चाहिँ फ्री किकमा के भन्छ भने पेनल्टी सुटआउटमा पुग्यौँ भने चाहिँ हामी जित्छौँ भनेर सोचे, नभन्दै उनीहरूको स्ट्राटेजी सफल भयो, त्यो सोचेकै थिएन कि हजारचोटिभन्दा बढी पास खेलेको रेकर्ड देखिन्छ, टाकाटिकी भन्छ उनीहरूको स्पेनको, त्यो कसले सोचेको थियो बाहिरला भन्ने होइन। त्यस्तै तपाईँ Cristiano Ronaldo one man army भनेर चाहिँ मानिने मान्छे खेलाडी अन्तिम दिनको खेलमा गोलै नहाल्लान्, सुरुको खेल खोलमा के अरे चाहिँ उसमा ह्याट्रिकै गर्ने मान्छे, पेनल्टी पनि मिस नगर्ने मान्छे, त्यसपछि फ्री किक पनि छिराइदिने मान्छे, एकचोटि पेनल्टी मिस गरे, मेसीले पेनल्टी मिस गरे।
अब त्यो गेमबाट पोर्चुगल निक्लेला कसैले सोचेको थिएन। त्यस कारणले यी बलिया टिमहरू बाहिरिँदै गर्दाखेरि नयाँ टिमहरूको जुन आगमन पनि भएको छ, यसमा ब्राजिल देखिएको मध्येमा ब्राजिल बलियो छ भन्ने म मान्दछु। ब्राजिल, इङ्ल्यान्ड, उरुग्वे र बेल्जियम यो चारवटा मध्येमा एउटाले वर्ल्ड कप जित्ला भन्ने लाग्छ। त्यसमा अलि बढी शुभेच्छा राख्दै गर्दा, कला राख्ने भन्दै गर्दा स्वाभाविक छ ब्राजिललाई नै शुभेच्छा राखिन्छ। ब्राजिलपछि मैले पेरु चाहिँ उरुग्वे र उरुग्वेपछि बेल्जियम भन्छु हैन, यो तीनवटा टिम भन्छु। यद्यपि यी टिमहरू चाहिँ कति बेला लाग्छ नि अर्जेन्टिना बोल्दै गर्दा के भन्छन् भने अर्जेन्टिनालाई समर्थन र गर्नेहरू के भन्छन् भने फलाना चाहिँ ब्राजिल चाहिँ हारेर जाओस्, ब्राजिललाई को भेस्ट लाएर हेर्नेहरू अर्जेन्टिना आउट होस्, यो खालको मनोविज्ञान राख्नुहुन्न। बरु मेरो कुरो टुङ्ग्याउँदा अन्तिममा यति मात्रै भन्छु, ब्राजिलको भेस्ट लाएर हेर्नेहरू हुन् या अर्जेन्टिना या स्पेन या फ्रान्सको भेस्ट लाएर हेर्ने हुन्, प्रत्येक त्यो देशको जर्सी लगाएरहरूको हृदयलाई छामेर हेर्नुहोस्, ती प्रत्येकमा चाहना छ एक दिन मर्नु अगाडि नेपाल देशको जर्सी लगाएर बकाप नेपालको टोली भनेर भन्न पाइयोस्। त्यो चाहना मलाई पनि ठुलो छ, त्यो दिन आउन सकोस्।
Thank you so much Vishwaprakash Sharmaji, thank you so much.
धन्यवाद ऋषि धमलाजी, धन्यवाद।
हस्, नमस्कार।